पालो छ गवाहीको। गवाहीको निम्ति तल्लो फ्लोरबाट 5 जना र समयको ख्याल पनि राखिदिनुहोस् तपाईँहरूले है। पुरा घुमाएर होइन कि अघि मैले भनिसकेँ, डाइरेक्ट गवाहीलाई नै उच्चारण गर्नुहोला भन्दै ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा।
यहाँ केन्द्रमा रहने प्रकाश सर, सुशीला म्याडमको होल फ्यामिलीलाई धन्यवाद छ, लाखौँ करोडौँको धन्यवाद। माथिल्लो फ्लोरमा रहने लिडर जनहरूलाई पनि धन्यवाद छ। तल्लो फ्लोरमा रहने आत्मीय सन्तानलाई पनि धन्यवाद छ, लाखौँको करोडौँ धन्यवाद। हाम्रो आमा बुवाले नचिनाएको हाम्रो मातापिताले हाम्रो प्रकाश सर, सुशीला म्याडमले चिनाउनु भयो, यसमा पनि लाखौँ करोडौँको धन्यवाद। हामी पहिला त चिजवस्तुमा पुज्ने थियो। म यहाँ पनि आएको त 6-7 वर्ष भइसक्यो। मैले जब मेरो माइली बहिनीलाई लिएँ नि, त्यहाँबाट मेरो परमेश्वरलाई मैले बल्ल चिनेको छु, यसमा पनि धन्यवाद। अस्तिको गवाही हो, यसमा पनि लाखौँ करोडौँको धन्यवाद। पिता हजुर बोल्नुहुन्छ, म बोल्ने छैन पिता। मेरो आमालाई हजुरहरूले पनि यहाँ देख्नुभयो होला, कोही जनले त अनि पेट फुल्लिएर अनि हात खुट्टा फुल्लिएर आउनुभएको थियो, यहाँ आएपछि चङ्गाएर उरेर सब कुरा ठिक भएको थियो, यसमा पनि धन्यवाद, लाखौँ करोडौँको धन्यवाद। रामकृष्ण टोलमा रहने पुना म्याडमको होल फ्यामिलीलाई पनि धन्यवाद। अनि घरमा पठाइयो, घरमा पठाएपछि त्यो दुष्ट शैतानले मेरो आमालाई चेपेछ क्या। धन्यवाद आमा। अब आमाको मन अब छोरी ज्वाइँ कहाँ बस्न पनि धेरै खोज्नु भएन, म जान्छु छोरी मलाई ठिक भयो भन्नुभयो, जानुभयो। मैले पठाएँ, राम्रो तसित घरमा पठाएँ। घरमा पठाएपछि आमा फेरि फुल्लिनु भएछ। फुल्लिएपछि बुवाले आत्तिएर उहीँ गाउँको हस्पिटलमा लानुभएछ। मेरो आमालाई छिया छिया पारेछ कि हस्पिटलमा खोपेर, अनि पलट भेटेन भन्दै खोप्दै गरेछ। अनि बुवा आमा आत्तिनु भयो। आमा आत्तिएपछि बुवाले बुटोल लिएर आउनुभयो। बुटोल लिएपछि अनि हस्पिटलमा बुवाले बहिनीले अनि लानुभयो। अनि म यताबाट जाँदाखेरि मेरो म जाने गाडीमा त्यो शैतानले के गर्यो भने आगो लगाइदियो क्या, गाडीमा आगो लगाइदियो। पिता धन्यवाद, म त अगाडि थिएँ। अनि के भएको यो गाडीमा यस्तो आवाज आइराखेछ, गनाइराखेछ भन्दा ड्राइभरले नटरी नटरी लानुभयो। अनि एक्कासी आगो लाग्यो, आगो लागेपछि झरियो। पिता त्यो यो गएपछि यसलाई उद्धार हुन्छ यसको आमालाई भनेर मलाई छेक्यो होला नि त त्यो शैतानले। त्यहाँबाट पनि पिताले बचाउनु भयो। पिता महान अनुकारी पिता परमात्मा परमेश्वरले बचाउनु भयो। चारवटा गाडी फेरेर त्यत्न बुटोल जाँदा म चारवटा गाडी फेरेर गएँ के बुटोल। यो पनि पिताको योजना थियो, परमेश्वरको योजना। मलाई बचाउनु भयो, त्यो गाडीबाट पनि बचाउनु, आगो लाग्नेबाट पनि बचाउनु भयो, सब पेसेन्जर बाँच्नुभयो। पिता धन्यवाद। त्यसमा पनि भने परमेश्वर उहाँ हस्पिटलमा जाँदाखेरि त आमालाई भर्ना गर्नुपर्छ, कन्डिसन त अब आमाको राम्रो छैन हजुरको भनेर भन्नुभयो। आमाले भन्नुभयो मलाई उहाँ गाउँको हस्पिटल चाहिँ छिया छिया पारे नानी, म कि बाँचे परमेश्वरमै बाँच्छु, मरे परमेश्वरमै मर्छु भन्नु, नचलाउ मलाई नलैयाउ, म यस्तो भएछु भन्नु। हात सबै पाकेका के मम्मीको त संसारीले खोपेर होला नि। अनि पिता धन्यवाद। अनि दाइले भन्नुभयो, दाइ त ईश्वरकै सन्तान हुनुहुन्छ, त्यही पनि अझै विश्वासमा ढकमक हुनुहुन्छ। अनि बुवा त संसारिक हुनुहुन्छ, अझै बहिनी पनि दुई तिनजना संसारिक हुनुहुन्छ। काठमाडौँ लाने भन्नुभयो, काठमाडौँ लगेर गइयो। आमै गाडीमा जान पनि सक्नु भएन, प्लेनमा लगेर गइयो। अनि प्लेनमा लाँदाखेरि आमा जानुभयो। उहाँ गएपछि आमालाई के भन्नुभयो भने पिता यसमा पनि धन्यवाद छ, लाखौँ करोडौँको धन्यवाद। अनि म यहाँ बुटोलबाट यहाँ आएपछि फेरि अर्को दिन मेरो साइली बहिनी लमजुङ बस्छ, साइली बहिनीलाई उहाँबाट पठाइयो, फुपू यहाँबाट जानुभयो र बच्चाहरू साइली बहिनीलाई उहाँ जानु पठाउँदा बहिनीले भन्छ मम्मीले मान्नु न के गर्ने हो दिदी भने एकचोटि देखानु त दाइले के भन्नुहुन्छ, दाइले भनेको पनि मान्न पऱ्यो पिता भनेर आमा पितासित माग्यो, पिता हजुरको योजना भन्दा हस्पिटलमा भर्ना गरिदियो क्या मम्मीलाई। अनि पेट यत्रो भएछ, सास फेर्न सक्नु, उता पनि सास फेर्न गाह्रो भएछ, ऊ पनि सास फेर्न गाह्रो भयो मम्मीलाई। अनि हस्पिटलमा राख्यो, पोटिसनको पोजिसन धेरै भएर राख्यो क्या आमालाई। आमा ओल्तर पोल्तरका छिमेका सबै बित्नु भयो। अनि मम्मी आत्तिनु भयो, मलाई यहाँ नराख, मलाई लडेर जाऊ, म मरे पनि ईश्वर चाहिँ मर्छु, म बाँचे नि ईश्वर चाहिँ बाँच्छु भन्नुभयो। अनि त्यो दबाई चढाएको चढाइ गऱ्यो, अनि आएन, लेभलमै आएन क्या आमाको। अनि लेभलमा नआएपछि आमाले भन्नुभयो, यहाँ ओल्तिर छेउका पोल्तिरका मरे, म पनि मर्ने हो र तिमीले यहाँ राखी बर्तन मलाई उहाँ सुशीला म्याडमका पासमा लैजाऊ भन्नुभयो क्या आमाले। अनि यहाँ म्याडमलाई चङ्गाएपछि म्याडमसित बहिनीको नम्बर छ, बहिनीले चङ्गाएपछि भइसक्यो, टेन्सन नगर्ने म्याडम भन्नुभयो म्याडमले। र अनि आमाले एकछिनपछि मेरो बुढोले तिमीले यस्तो पिता यो तडपाएर नराख्नुहोस् कि हजुरले लैजानुहोस् कि राम्रो तसेर राखिदिनुहोस् पिता भनेर भन्यो भने तिमीले यो अशुभ नबोल न, बोल्ने होइन नि, हामी ईश्वरको सन्तान भएपछि त अशुभ बोल्ने होइन, आमा निको भइसक्नु, हाम्रो रिपोर्ट राम्रो आइसक्यो भन्नु। अनि बुढोले एकैछिनपछि 3 चोटि रगत तान्दाखेरि आमा बिहोस हुनुभयो कि, आमा बिहोस हुँदाखेरि आमा फर्किन्न कि भन्ने लाग्यो। अनि पिता धन्यवाद, भोग्नेलाई थाहा छ अनि कि ईश्वरलाई थाहा। अनि बुढीले हात राखेर अनि उसमा आदर सम्मान छुट्याएर अनि चङ्गाइदिएको 2 घन्टापछि ब्लड तान्यो। अनि ब्लड तानेपछि त्यसका 2 घन्टा ब्लड तानेको 2 घन्टापछि त तपाईँको आमालाई यो लेभलमा आएन भने अनि किमो चढाउनु पर्छ भन्यो। अनि मैले पिता म त हजुरको छोरी हो, यो हुन हुन्न, आमाले यति त पीडा खप्न सक्नु होइन, यो त केही होइन पिता, हजुर जान्नुहुन्छ म केही जान्दैन भनेर मैले मागेँ। अनि हामी सबैले प्रार्थना गऱ्यौँ, बहिनीले पनि प्रार्थना गऱ्यौँ। त्यसको त्यो ब्लड तानेको 2 घन्टापछि त रिपोर्ट राम्रो आएको मम्मीको। हाम्रो पिता कति महान हुनुहुँदो रहेछ पिता, सब कुरा पिताले नर्मल, तपाईँको मम्मीको नर्मल आयो, अब मम्मीलाई घर लान सक्नुहुन्छ भन्नुभयो। मम्मी त त्यो उसमा के बेडबाट त कस्तो उफ्रिनु भएको क्या मम्मी त, मेरो पिताले निको गर न, मलाई केही गर्नु परेन भने मम्मी त बेडबाट उफ्रिन, हामी दुई बहिनी उता गएर रोयौँ। अनि बाबा म बाबा दाइ त सबै खुसी हुनुभयो। पिता धन्यवाद परमेश्वरको। मैले कतिखेर गएर गवाही भन्नु मन्दिरमा गएर भन्ने भएको थियो पिताले, आमालाई त सर्लङ्गै ओर्लेर आमा त नर्मल हुनुभयो कि अहिले त, खाना पनि के त्यति खाने ओर्ने गर्नुहुन्छ पिता धन्यवाद। त्यसमा पनि लाखौँ करोडौँको धन्यवाद। मेरो यहाँ गालामा यत्रो फोको आएको थियो, त्यो फोको पनि पिता म त केही जान्दैन, यो संसारीको सामने देखाउनुहुन्न, यो निको भइसक्यो भनेको त निको भएको परमेश्वर पिता धन्यवाद, लाखौँ करोडौँको धन्यवाद, धन्यवाद, धन्यवाद पिता। म गल्ती बोलेको भए क्षमा गरिसक्न मेरो पिताले, धन्यवाद, आमेन।
शक्तिमान तिनै लोकका मालिक सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला र हाम्रो अग्रज अगुवाको लागि पनि एकचोटि जोरदारले तालीले सम्मान गर्नुहोला। जहाँ हुनुहुन्छ महिमामा हुनुहुन्छ। हाम्रो यस ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्रका हाम्रा प्रमुख प्रकाश सर, वरिष्ठ उपप्रमुख सुशीला म्याडम, सूचना सम्पन्न विजय सर, दीपक सर, सम्पूर्ण उहाँको लगायत घर परिवारमा नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो स्टेजमा रहनुहुने लिडर सरज्यू, म्याडमज्यूहरू, वाद्यवादन सरज्यू, क्यामेरा पर्सन सरज्यूहरू, सुरक्षा दिने सरज्यूहरू र ईश्वरमा आनन्द छ, खुसी छ, सुख मिल्छ, रोगहरू सबै नष्ट हुन्छ भनेर पाल्नुहुने सम्पूर्ण सम्पूर्ण ईश्वरका सन्तानहरूलाई म भगवतीको तर्फबाट एकै मुष्टमा नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ठाउँ ठाउँमा शाखा चलाएर बस्नुहुने प्रमुख उपप्रमुख लिडरज्यूहरूलाई नि एकै मुष्टमा नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबै थाकेर बोझले दबिएर होइन उद्धार खोज्न हामी सच्चाइ केन्द्रमा आएका छौँ। परमेश्वरलाई धन्यवाद। म पनि मेरो गवाईतर्फ नै जाँदैछु। परमेश्वर मेरो मुखलाई सम्हाल गरेर मेरो पिता बोल्दै हुनुहुन्छ होइन। परमेश्वर पिताले दिनुभएको गवाई घोषणा गर्नको लागि यही स्टेजमा आएर बोल्दैछु है। परमेश्वरलाई धन्यवाद। म पनि हिजोको दिन ढाड दुखेको थियो मैलाई, टाउको दुख्ने मैलाई थियो, टन्सिल मैलाई थियो, पानी खेलाउँदा चिसो पानी खेलाउनै नहुने फुलेर सुनिने मैलाई थियो है। पिता हजुरलाई धन्यवाद। ढाडको समस्या चाहिँ लौरी टेकेर हिँड्ने वर्षौँ वर्षौँ है। हस्पिटलमा गयो, कुन सुई लाउने हो, कुन स्प्रे छर्ने हो, कुन औषधि खाने हो। परमेश्वरलाई धन्यवाद। त्यस्तो स्थितिमा बसेको थिएँ म पनि, बिस्तारामा लडेको थिएँ, लत्रिएको थिएँ है। परमेश्वरलाई धन्यवाद। जब मेरो बहिनीले सुसमाचार सुनाउनु भयो, आफ्नै बहिनी, उहाँलाई पनि नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। अनि त्यहाँ गएर कहाँ हुन्छ र होला, हुन्न, यत्रो औषधिहरू उपचारहरू गरेको छु बहिनी भन्थेँ है। मैले विश्वास मान्थिनँ।
मेरो लागि भयो भने एकचोटि जानुहोस् न सच्चाइमा है। पिता बहिनीको लागि गएको थिएँ क्या म, मेरो लागि उद्धार गर्न नै। जब सच्चाइमा गएँ, बिरौटा शाखामा ग्रहण चङ्गाइ गरेँ। मनु म्याडम, राम सरजी, उहाँ दुवैजनालाई पनि नम्र नम्र उच्च सम्मान व्यक्त गर्न चाहन्छु है। त्यसपछि लौरी टेकेर गएको थिएँ हजुर, ढाडको समस्याले लौरी टेकेर गएको थिएँ। लौरी टेकेर निहुरी पर्दै पर्दै सच्चाइभित्र टेकेको थिएँ होइन। जब प्रार्थना गरेँ, प्रार्थना गर्न नि आउँथेन, भजन के हो वचन के हो पहिला सुरुमा त केही थाहा हुँदैन नि त। पिता हजुरलाई धन्यवाद। जब परमेश्वरको महिमा गरेर गरन चङ्गाइहरू लिएँ अरे, अनि घर आउने, जब त महिमा सकिएपछि त मेरो ज्यान त फुरुङ्ग फुलको थुङ्गा जस्तो भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म। लौरो टेकेर गएको मान्छे दुई खुट्टाले हिँडेर गाडीमा चढेर नदी पुऱ्याउने योग्य बनाउनु भयो परमेश्वर पिताले भनेपछि महान पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। हिजोको वचनमै लेखिएको छ नि, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र विश्राम पाऊ। यो वचन के हो त पिता, मैले बुझिनँ है, मलाई बुझाइदिनुहोस् भने है। परमेश्वरलाई धन्यवाद। थाकेका भनेको जब संसारको उपचार गर्दै गर्दै थाकेको है, यो पो रहेछ होइन। पिताले बुझाउनु भयो। अनि बोझले दबिएका हो भनेको होइन, यो के रहेछ त पिता भने, बोझ भनेको ऋणहरू, परिवारमा थकिज भएको पीडाहरू, चिन्ताहरू होइन, दबिएका हो भन्नुभयो होइन। म कहाँ आएर विश्राम पाओ भन्नुभएको छ नि त परमेश्वरले। जब सच्चाइ केन्द्रमा आएर सबै थोकको उपचारहरू होइन, विश्राम पाएँ, आनन्द पाएँ, खुसी पाएँ। अहिले परमेश्वर पिताको महिमा कहिले आउला शनिबार, कहिले आउला बुधबार, कहिले आउला मङ्गलबार भन्ने हुन्छ है। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। अहिले पिताले यस्तो बनाउनु भएको छ है। त्यस्तो रोगीलाई पनि अहिले यस्तो ठम ठम हिँड्ने बनाउनु भएको छ। अहिले पानी, चिसो पानी फ्रिजमा राखेको आइस पनि खान्छु पिता धन्यवाद। दिनभरि लुगा धुन्छु, केही हुँदैन है पिता हजुरलाई धन्यवाद। दिनभरि बाउसो खान्छु, खेत छ, बारी छ होइन, त्यसमा तरकारी लगाउँछु, तर केही हुँदैन। परमेश्वरलाई धन्यवाद। पिता हजुरले खन्ने हो, यो हजुरले लगाउने हो तरकारी, मैले होइन, मेरो हातद्वारा हजुरले गर्नुहोस् है पिता, म त केही जान्दिनँ भनेर परमेश्वरलाई सुम्पेपछि पिताले भन्नुभएको छ, निन्दा आए मलाई सुम्प, तिमीले सहनु भन्नुभएको छ नि त वचनमा। जब परमेश्वरलाई सम्झे अघि लाएर कार्य गरेपछि नहुने केही पनि नरहेछ होइन। सबै कुरा पिताजीलाई अघि लाउँछु र म सबै कुरा गर्छु है। अहिले परमेश्वरले भला चङ्गा बनाउनु छ। घर परिवारमा नै 4-5 जना परिवार चारतिर फर्किएका हुन्थ्यौँ। पिता अहिले धन्यवाद। एउटा सानो कुरा गर्न पनि सबै परिवार जुटेर कुरा गरिन्छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा है। मेरो नानीको नि पहिला सन्तान भएको थियो, नानीको गवाई जोड्न चाहन्छु। पहिला एउटा नानु भएको थियो अनि सन्तान हुँदैन भन्नुभएको थियो। परमेश्वरलाई धन्यवाद। संसारको डक्टरलाई पनि हामी दोष लाउँदैनौँ, उहाँलाई पनि परमेश्वर पिताले सृष्टि रचना गर्नुभएको है। अनि हुँदैन हजुरको नानी विदेशमा त झन् असम्भव, नेपालमा पनि गाह्रो छ बच्चा हुनको लागि भन्नुभयो। ठुलो नानी थियो। अनि परमेश्वरले सच्चाइ ल्याउनु भयो, छोटकरीमा भन्छु, ल्याएर गरन चङ्गाइ गर्नुभयो। गरन चङ्गाइ गरेको एक महिनाभित्रमा जापान लैजानु भयो। उहाँ गएपछि नानी दिनुभयो पिता परमेश्वरले। यसमा नि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अहिले त्यही नानी ईश्वरले दिएको सन्तान भनेको साँच्चै ईश्वरले दिएकै सन्तान हुँदो रहेछ है। कति ज्ञानी भलार्नी है, बोली वचन नम्र मिठो त्यस्तो बनाउनु भएको छ पिताले। यसमा नि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो सर हजुरको गवाई जोड्न चाहन्छु। मेरो सर हजुर होइन डिसेबल हुनुहुन्छ, साउदीमा एक्सिडेन्ट परेर मेरुदण्ड भाँचिएको छ है। मेरो पिता हजुरलाई धन्यवाद। पिताले तयार बनाउनुहुन्छ होइन। स्केललाई सोध्नु भएको थियो नि परमेश्वरले वचनमा होइन, त्यो वचन एकदमै मलाई एकदम मनमा गर्छ कि आफ्नो घर चाहिँ को बिरामी भएको छ होइन, त्यो वचनहरू चाहिँ ट्याप्प आत्मामा पिताले रोपिदिनुहुन्छ क्या है। स्केललाई परमेश्वरले के सोध्नुभयो, स्केल यी हड्डी नसा भाँचिएका कुचिएका यी जीवित हुन्छन् त भनेर सोध्नुभएको थियो होइन। परमेश्वरलाई धन्यवाद। अनि स्केलले भन्नुभयो कि परमेश्वर हजुरमा मात्रै सम्भव छ, अरूमा त असम्भव भन्नुभयो होइन। पिता हजुरलाई करोड करोड धन्यवाद होइन। मेरो सर पनि पहिला नुहाइदिन पर्ने थियो होइन, टोयलेट लगिदिन पर्ने थियो, सबै कुरा गर्न पर्ने थियो। अहिले परमेश्वरलाई धन्यवाद, अहिले टोयलेट पनि आफै गर्नुहुन्छ, चार पाङ्ग्रे स्कुटरमा बजार बजार घुम्नुहुन्छ है। केन्द्रीय अध्यक्ष हुनुभएको छ, अनि सहकारीको अध्यक्ष हुनुभएको छ। परमेश्वरको योजना। पहिला घाउ भएर सुतिराख्नुहुन्थ्यो, अहिले 3 वर्ष म परमेश्वरमा जुटेको 4 वर्ष भयो। 1 वर्षपछि परमेश्वरले त्यो घाउ पनि सबै भलाचङ्गा बनाएर अहिलेसम्म घाउै नबनाउने बनाउनु भएको छ है। परमेश्वरलाई धन्यवाद। परमेश्वरमा विश्वास गरेपछि के नहुने रहेछ र होइन त, सबै कुरा पुरा हुने रहेछ होइन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। चरा कराइसक्यो, परमेश्वरलाई धन्यवाद। मेरो गवाई प्लस छोटो वचनले होइन सम्पूर्णको घर परिवारमा फल आशिष मिलिसक्यो र हजुरहरूको गवाई प्लस वचनले पनि मलाई मेरो लगायत घर परिवारलाई फल आशिष मिलिसक्यो भन्दै यस स्टेजबाट ओझेल पर्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र आज सञ्चालन गर्नुहुने सर हजुरलाई पनि नम्र नमन र उच्च सम्मान, ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा।
सर्वशक्तिमान महानकारी परमपिता परमेश्वरलाई गुरु येशू प्रभुको नाउँमा परमपिता पाउनु नै सबभन्दा जीवनको ठुलो गवाही आजको लाग्छ। म यो शाखामा जुट्नको लागि परमेश्वर पितालाई एकदम उत्साहित भएर मागेको थिएँ त पिता मलाई पोखरा सुशीला म्याम र प्रकाश सरको सच्चाइमा एकदम जुट्ने योग्य गराइसक्नुभयो। म एउटा काम विषयले पोखरा आएको थिएँ त अस्तिको मङ्गलबार पनि बुधबार पनि सच्चाइ खोजेर हिँडेको त थिएँ। अनि मैले त्यो अर्कोवालाले रुकावट गरेर मलाई यहाँसम्म आउन दिएको थिएन। परमेश्वर पिताले धन्यवाद पिता गुरु श्री प्रभुको नाममा जे बोल्नुहुन्छ पिता आफ्नो मुख भएर बोल्नुहुन्छ। परम पिता जे भुल गल्ती यदि भएकोमा पिताले क्षमा गरिसक्नुभयो। फर्स्टचोटि मैले यो शाखामा जुटेको हो। धन्यवाद पितालाई गुरु श्री प्रभुको नाउँमा। सुशीला म्याम र प्रकाश सर अन्य अगुवा जनहरूलाई पनि हृदयदेखि नमस्कार र सम्मान उहाँलाई गर्दछु। धन्यवाद पिता गुरु श्री प्रभुको नाममा। परमपिता आज मलाई एकदम खुसी लाग्यो कि यो शाखामा फर्स्टचोटि मैले जुट्न पाएँ। कति मैले भौतारेर हिँडेको थिएँ सुशीला म्यामको शाखामा त पिता मलाई कुन दिन चुन्ने हो त, कुन दिन जुटाउने हो त, पिता मलाई जुटाइसक्नुभयो। ग्रहण गरेको त यस्तै 9 वर्ष जति भयो, तर मैले अहिलेसम्म भौतारेर हिँडेको जीवन जस्तै लागेको थियो। आज यो शाखामा जुटेर त एकदम खुसी भएर एकदम नाचौँ नाचौँ गाउँ गाउँ झुमाउ झुमाउ लाग्यो के। धन्यवाद पिता गुरु श्री प्रभुको नाउँमा। अब गवाहीले उत्साहित गर्न चाहन्छु पिताले दिनुभएको जीवनको गवाही। मेरो काम छ एउटा कबाडी बिजनेस बुटोलमा। धन्यवाद पिताले दिनुभएको गाडीहरू उठाउने र गाडी कटिङ गर्ने त्यस्तो काम पिताले दिनुभएको छ। त्यही कामद्वारा नि ठाउँ ठाउँमा जाने योग्य गराउनु भएछ श्रीमानसँग। पहिलाको जीवनमा त खराबीले चलाएर त श्रीमानले पनि मलाई देखिसहनुहुन्न, तिमी कहाँ जाने, तिमी जानु हुँदैन। एक हाम्रो त जाति छ तराईको, अब नेपालको त नेपालकै हो। हाम्रो जाति अब जायसवाल परिवारमा त हाम्रो घुम्टो ओरेर घरमा बस्ने जाति थियौँ, अनि तिमी जान पाउँदैन। खराबीले अर्कोवालाले उहाँलाई त अर्कोतिर लगेको थियो, अरू अरू लिएर जाने, यस्तै गाडीमा जाने, कामको विषयमा जाने, अर्कोको पन्जामा पर्नु भएको थियो, कुट्ने पिट्ने लथालिङ्ग पारेर घरमा थन्काउने त्यस्तो गर्नुभएको थियो। आज जब पिताको राज्यमा आए, पिताले चुन्नुभयो। हेर्नु आज पिताको म त भन्छु, पिता म तपाईँको महिमा गर्ने जानेछु, पिता म जहाँ गए नि तपाईँको महिमा गर्नेछु। म मेरो श्रीमानलाई काम योग्य गराउनु भयो, तपाईँको सच्चाइमा गएर म गवाही वचन सुनाउने छु पिता भनेर भने त आज त्यो गवाही वचन पिताले पुरा गर्ने दिन दिनुभएको के एकदम खुसी लाग्यो पितालाई। गवाही छ मेरो छोराको, यस्तै गाडी काट्ने क्रममा, छोराले गाडी काट्ने क्रममा फलामको टुक्रा परेर आँखामा गरेको थियो। म महिमामा जुटेको थिएँ, महिमा गरेर घर गएको थिएँ त मेरो छोरा र बुहारीले आँखाबाट फलाम निकाल्दै थियो। मम्मी उहाँको त आँखामा फलाम गरेछ, रगत पनि निस्किसक्यो, अब अपरेसन गर्नुपर्छ, चिरेर निकाल्नुपर्छ भनेको थियो। धन्यवाद पिता, यो त तपाईँको छोरा हो, सबै मेरो घर परिवारले तपाईँले चुनेर ल्याउनु भएछ पिता, यो त निस्किसक्यो परमात्मा, हस्पिटल पनि जान पर्दैन, केही गर्न पर्दैन पिता, बताउनु पिता मलाई भनेर पितासँग मागे त पिताले एकदम मनमा लगाइदिनु भयो। म सिलाइ गर्ने मिसिन एउटा राखेको थिएँ, त्यही मिसिनमा चुम्बक राखेको थिएँ। अनि पिताले अगुवाई लाउनु भयो, हेर छोरी गएर त्यो चुम्बक लिएर निकाल भनेर बताउनु भयो। धन्यवाद पिता, चुम्बक यतिको भरमा हे पिता परमेश्वर, म यो चुम्बक देख्नेवाला पनि छैन, फलाम निस्किसक्यो भनेर पितासँग मागे त पिताले यतिको भरमा त्यो फलामको टुक्रा यत्रै बिजेको थियो, निकालेर देखाइदिनु भयो के। धन्यवाद पिता गुरु येशू प्रभुको नाउँमा। पिताले नगर्ने काम त केही पनि रहेछ छैन। एउटा रोगद्वारा नै चिनेको थिए, घर परिवारको 5 जनाको परिवार थियो, दुईटा बाबु एउटा नानी थियो। 5 जनाको परिवारमा 5 जना एक ठाउँमा बसेर खाएको दिन थिएन, राम्रो बोलेको दिन थिएन। जब पिताको सन्तान बने एकदम घर परिवारमा एकदम भरी भराउ मिल्ती मिलाप गराउनु भयो। धन्यवाद पितालाई गुरु येशू प्रभुको नाउँमा। अर्को गवाई नै पिताले मनमा लगाइदिनु भयो। त्यस्तै यही पोखरामा मैले काम विषयले आएको थिएँ। अस्तिको मङ्गलबार फर्किने क्रममा, फर्किने यहाँबाट काम सम्पन्न पिताले गराएर फर्किने क्रममा त होटलमा मैले बसेको थिएँ। त्यही बेलामा मेरो गाडीको पेट्रोल त पिता जान्नुहुन्छ कसले निकालेको हो कि सकेको हो कि अरूलाई दोष पिताले भन्नुभएको छ, कसैलाई दोष नलगा छोरी, तिमीलाई पनि दोषी बनाउने छैन भन्नुभएको छ। त त्यस्तै गाडीको पेट्रोल सकिसकेको थियो। हामी आधै बाटो पोखराको आधी बाटो जाँदा जाँदा त रात पर्यो, रात परेर त गाडीको पेट्रोल सक्यो। सकेपछि त श्रीमानले भन्नुभयो गाडी त बन्द भयो भन्नुभयो। पिताले मनमा लगाइदिनु भयो कि यो गाडीको त पेट्रोल सकेको छ। धन्यवाद पिता, मेरो गाडीमा त एकदम पेट्रोल भरि भराउ भइसक्यो भनेर निस्के त त्यहाँबाट निस्किने क्रममा एकछिन गाडी फेरि स्टार्ट भयो, बन्द भएको गाडी फेरि तल जाँदा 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 त फेरि गाडी बन्द भयो 10 किलोमिटर गएर। धन्यवाद पिता, पिता मलाई त बुटवलसम्म एकदम भरि भराउ गरेर गाडी पुऱ्याइसक्नु भयो, तेल त भरिसक्यो पिता भनेर जाने क्रममा त फेरि गाडी एकदम एउटा होटलनिर गएर त एकदम 10 किलोमिटर तल गएर गाडी फेरि बन्द भयो, पेट्रोल सिधे। गवाई सुनेको थिएँ, जुन गाडीमा इन्जन थिएन, जुन गाडीमा पेट्रोल थिएन, त्यो गाडी त पिताले चलाएर लानु भएछ भने यो गाडीमा त एकदम पिता इन्जन पनि छ, यो गाडीमा पेट्रोल पनि भरि भराइ छ भनेर मागे त पिताले एकदम बुटवलसम्म बिना तेलको गाडी पुऱ्याइसक्नु भएको। धन्यवाद पितालाई गुरु प्रभुको नाउँमा। पिताको जय जयकार र महिमा प्रशंसा उहाँको हरेक घडी गरेर हिँडेको छु, आगामी दिनमा पनि हिँड्ने योग्य गराइसक्नु भयो। धन्यवाद पिता गुरु प्रभुको नाउँमा। फेरि पनि अगुवा जन विश्वासी अनगिन्ती छोराछोरीलाई मेरो हृदयदेखि नमस्कार। जे भुल गल्ती भएकोमा एकदम क्षमा पिताले दिइसक्नुभयो। धन्यवाद पितालाई गुरु श्री प्रभुको नाममा। मेरो गवाई चाहत पनि यही छ कि पिताको जय जयकार महिमा प्रशंसा हरेक घडी गराएर पिताले हिँडानिसक्नुभयो। धन्यवाद पितालाई गुरु श्री प्रभुको नाममा। फेरि पनि नमस्कार। आमीन।
सर्वप्रथम त स्वर्गमा रहने महान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद र हाम्रो प्रकाश सर, सुशीला म्याडम र यस हलमा सबै उपस्थितलाई सबैलाई एकमुष्ट सम्मान गर्न चाहे। सबैमा परमेश्वरको अनगिन्ती आशिष। मेरो नाम राजेश विश्वकर्मा हो। म जुटेको आज 7 वर्ष भयो। म पनि परमेश्वर चिनेको दुःख कष्ट र दलदलमा परेर परमेश्वर चिनेको हुँ। जुन दिन मैले परमेश्वर चिने, आज परमेश्वर चिनेको 7 वर्षमा मैले धेरै नै उपलब्धिहरू र धेरै प्रगतिहरू बुढो फड्को मारिराखेको छु। हिजोका दिनमा म पनि शरीर एउटा थियो, रोग र पिरहरू र चिन्ता त धेरै थिए। चारवटा परिवार थिएँ, चारजना परिवार त्यो शैतान नराम्रो चिजहरूले चारतिर बनाइराखेको थियो। मलाई देख्दाखेरि छोरो उता फर्किने, छोरालाई देख्दा म यता फर्किने। मेरो छोरीको नाम पनि ममता सुनार हो। छोरीले अहिले पर्सिङको शाखा चलाउनुहुन्छ। र हिजोका दिनमा मैले कति दुःख कति कष्ट जसलाई ठेस लाउँछ त्यसलाई नै थाहा हुन्छ दुखाइ कस्तो हुन्छ ठेसको भन्ने कुरो। र आज जुन दिन मैले परमेश्वर चिनेँ, मैले परमेश्वर चिनेको ऊ थिएँ। जुन दिन हिजोको दिन परमेश्वर नचिन्दा म एकदम दलदलमा परेर मैले परदेशको खाडीमा गएर कमाएको धन दौलतहरू सबै त्यो दुष्ट शैतानले लुटेर मलाई रोडमा ल्याइसकेको थियो। र मैले यदि परमेश्वर नचिन्थेँ भने आज मैले मेरो मिसेस पनि गुमाइसकेको अवस्था थियो। मेरो मिसेसलाई ब्रेन ट्युमर भएर 90 mm को ब्रेन ट्युमर भइसकेको थियो। मैले काठमाडौँ हस्पिटल, ओम हस्पिटलमा लगेर डाक्टर पवनसित र भोला रिजालसित देखाउँदाखेरि विषय मैले एउटा महिलाको त्यही उसको भोला भनेर लिएर गएको थिएँ। जाँदाखेरि रिपोर्ट अर्को देखायो र तपाईँ भोला रिजालले भन्नुभयो डाक्टर पवनसित जानुहोस् भन्नुभयो। गएर मैले गर्दाखेरि र ऊ गर्दाखेरि त विषय अर्कै देखाइदियो। म यस्तो भएँ कहीँ मैले अब मिसेसलाई नै कहीँ काठमाडौँ गुमाएर म रुँदै पोखरा फर्किन पर्ने त होइन भन्ने मलाई त्यतिसम्म भइसकेको थियो। र गरेँ, मैले परमेश्वरको सन्तान थिएँ, तर दुइटैले परमेश्वरले मान्ने थिएँ। भिडियो एक्सरे गर्न हाल्दाखेरि मेरो मिसेसले मन एकदम कमजोर भइसकेको थियो। र के गर्ने, फेरि पनि हामीले परमेश्वरसित मागिराखेका थियौँ, पिता यो त केही पनि हुनुहुन्न है, तपाईँसित त सम्भव छ त मानिससित असम्भव छ पिता, म त हजुरको सन्तान हो भनेर मान्छेले डाक्टर पवनले भन्नुभएको थियो। र यो ब्रेन ट्युमर भयो भनेको 100मा 2%लाई मात्रै सक्सेस हुन्छ, अहिलेसम्म धेरैलाई भएको छैन भन्नुभएको थियो। त्यति बेला म आफै कम्प्युटरमा बसेर मलाई देखाउँदा ब्रेन ट्युमर भनेर 90 mm को पुरा देखाइदिइराखेको थियो। मैले मनोबल पुरा घटाइसकेको थिएँ। फेरि पनि पिस्ता परमेश्वरलाई भन्न मैले छोडेको थिइनँ र आज परमेश्वरले हात थाप्नुभयो, परमेश्वरसित सम्भव छ भनेर मैले मिसेसलाई जस्तोको तस्तै बेहोर्न पाइराखेको छु। पिता त्यसमा हजुरलाई अनगिन्ती धन्यवाद। तर म पनि धेरै दिन ऊ भयो, अब छोरीलाई त्यति बेला त्यो नराम्रो चिजले ल तेरो छोरीलाई शेषनाग चढ्यो छ भनेर मैले 8 वर्षसम्म मन्दिर बनाएर त्यो छोरीलाई मैले मन्दिर बनाएर बिना रात त्यो धुप बालेर दुनियाँभरको गरेँ। आखिरीमा दुष्टले खेलाइराखेको रहेछ, त्यसमा पनि मैले थाहा पाइनँ। एक दिन परमेश्वरले भन्नुभयो, शैतान त अब शैतान तेरो उसमा होइन, त मेरो राज्यमा आउनुपर्छ भनेर जुन दिन परमेश्वरको राज्यमा टेकेपछि आज छोरीलाई ती अब हिजोको चिजमा खाना नहुने चिज पनि आज खाना हुने बनाउनु भएको छ। र आज एकदम छोरीलाई उच्च स्थानमा राखेर आज सब पर्स्याङको सर्स्याङमा छोरीले महिमा चलाइराख्नु भएको छ। मैले पनि आज श्रीमतीलाई गुमाएको श्रीमतीलाई पाइराखेको छु। छोरो हिजो त्यता फर्केर हिँड्थ्यो, मलाई देख्दाखेरि आज परमेश्वरमा जुन दिन मैले विश्वास बढाउँदै गएँ, परमेश्वरलाई हृदयको पार्टीमा राख्दै गएँ र परमेश्वरको उसमा अघि बढ्दै गएँ। अहिले बाबु हाम्रो घर परिवार चाँडो एकदम राम्रो छ, जता हेरे पनि फर्किँदैछ। बाबुको पनि पढाइमा राम्रो भएर अहिले विदेशको यात्रामा बाबुलाई पनि सफल पार्नुभयो। छोरी उतातिर हुनुहुन्छ, म्याडमको अहिले एकदम स्वास्थ्य राम्रो छ, मेरो पनि एकदम प्रगतिको राम्रो हुँदैछ, सानो व्यवसाय चलाउँदैछु। त्यही हो, अब नुनको सोचले गर्दा परमेश्वरमा त्यति उ दिन नसकेर होला मलाई हिजो यस्तो हालत आएको थियो, यो हात चलाउनै भएको थिएन क्या। हिजो शुक्रबार, आज शनिबार, मैले हिजोबाट प्लान गरेको थिएँ परमेश्वरको महिमामा जसै जान्छु भन्ने मैले त्यो गरिराखेको थिएँ। त्यो दुष्ट शैतानले मलाई त जानुहुन्न भनेर होला छेकेर यो हात यस्तो चलेकै थिएन क्या। मैले यस्तै गरेको थिएँ, ऊ गरेको थिएँ। मैले फेरि हिजो बेलुका पनि मागेर सुतेँ, बिहान उठ्दा पनि परमेश्वर आज जसरी भए पनि मलाई हजुरको राज्यमा जुटाउनुहोस् र पहिलो प्रार्थनामा जुटाउनुहोस् है भनेर म पुम्दीकोटबाट खाना खाएर अन्त 10 बजी आउँदा बाइक एकदम कुदाएर आएँ। परमेश्वरको इच्छा पहिले प्रार्थनामा जुटेँ र मेरो गवाई र मेरो उसले सबैलाई दबाई होस् र सबैको घर परिवारमा मल्टिप्लाई हुँदै जाओस्। र मैले आज र जसले परमेश्वर चिनिसकेपछि परमेश्वर चिन्ने होइन भनेर हामीले कसैलाई पनि नगरौँ। परमेश्वर भनेको हाम्रो हो, जीवन हो। मैले तपाईँलाई भनिसकेँ, ब्रेन ट्युमर भनेको कति ठुलो रोग हो र डाक्टरले 2% मात्रै बच्छ भनेको मेरो बुढी श्रीमतीको 90 mm को ब्रेन ट्युमर पनि परमेश्वरले अहिले कहाँ फ्याँकिदिनु भयो। दबाई 2 वर्ष खानुपर्छ भनेको थिएँ, अहिले त्यो दबाई पनि खान परेको छैन, पर एकदम भलाचङ्ग हुनुहुन्छ। हामी धेरैजसो बिरौटामा जुट्छौँ र धेरैजसो हामी यहीँ नै हो जुट्ने हाउजङमा। मेरो छोरीले उता पर्स्याङको सर्स्याङमा ऊ गर्नुहुन्छ सुजा म्याडमसित र।
र यही हो मेरो गवाईले सबैलाई दबाई होस् र यति भन्दै नै परमेश्वरसित बिदा।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र प्रकाश सर र सुशीला म्याडमलाई पनि म नम्र नमन व्यक्त गर्न चाहन्छु र यहाँ आउनुभएका अगुवाजनहरूलाई पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा चाहिँ 2 हप्ता अगाडिको कुरा हो। मलाई बिरामी भएर ज्वरो आउने, भमिट हुने भएको थियो र म हस्पिटल गएँ। हस्पिटलको रिपोर्टमा मलाई जन्डिस देखाएको थियो। जन्डिसको हाई लेभल थियो मेरो र हस्पिटलमा भर्ना भएको थिएँ म। र अनि मैले प्रार्थनामा र अन्य भाषामा जुटेँ र मेरो जन्डिस पनि पिताले हटाइदिनु भयो। र मेरो कलेजो सुन्निएको पनि थियो, म प्रार्थनामा र अन्य भाषामा जुटेँ, त्यो पनि पिताले हटाइसक्नु भएको। र मलाई आइसियुमा राख्नु भन्नुभएको थियो डाक्टरले। र म मम्मी र म प्रार्थनामा र अन्य भाषामा जुटेँ र त्यसको 2 घन्टापछि डाक्टर आएर आइसियुमा राख्नु पर्दैन, नानीको रिपोर्ट राम्रै छ भन्नुभएको थियो। र मेरो डिस्चार्ज भयो। मेरो गवाईलाई सबैलाई दबाई होस् भन्ने चाहन्छु र म एउटा भजन गाउन चाहन्छु। परमेश्वरलाई गर्छु म प्रार्थना, प्रभु येशू छन् हाम्रो साथमा, हावा सरर लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। हो कि होइन? अब म यो स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसै शाखामा रहनुभएका ईश्वर वनमा होइन मनमै छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, होल परिवारलाई म नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र लिडरजनहरू र टाढा टाढाबाट आउनुभएका लिडरजन, शाखा लिडरजन, ईश्वरका प्रियजनहरू र क्यामेराम्यान सरहरू हजुर, फोटोग्राफमा रहने सर हजुर र वाद विवादमा रहने सर हजुरलाई पनि म एक मुठामा नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउने कोपिला म्याम र सुबु म्याममा पनि म ईश्वरको भरिपूर्ण आशीर्वाद छ। मलाई गरान चङ्गा गराइदिने बिरौटा शाखाका सुमित्रा म्याममा पनि होल परिवारलाई म पनि टाढैबाट भए नि नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशीर्वाद छ भन्न चाहन्छु। गवाई त मैले दोस्रो तेस्रो चोटि भयो गवाई त, तर पुरानो कहिल्यै पनि हुँदैन। तर अहिलेको नयाँ गवाई भनौँ, नयाँ गवाईतिर जाऊँ। अस्तिको गवाई हो मेरो, एक हप्ता भयो। मलाई 81 रातिको 1 बजेतिर यस्तो टाउकोमा कता कताबाट आएर यस्तो बाण हान्न, ठ्याक्कै बाण यतापट्टि टाउकोमा बाण हान्ने, सट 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 गरेर एक 5 मिनट फरकले, एक एक मिनट फरकले हान्यो। मलाई त्यतिखेर निन्द्रामा थिएँ 1 बजे राति। अनि मैले कता यस्तो केही भइहाल्यो भने हजुरहरूले अन्य भाषामा बस्नु सही भन्ने सरहरूको मुखबाट सुनेको थिएँ। तर म जुरुक्क उठेर झस्याङ्ग भएर जुरुक्क उठेर अन्य भाषामा बसिहालेँ। अन्य भाषामा बसेपछि म 1 बजेबाट 3 बजीसम्म अन्य भाषामा बसेपछि मलाई एकदम भलिचङ्ग भयो, कम्ती भयो। त्यहाँबाट फेरि अब उज्यालो भयो। त्यसपछि 6 बजे यसो म सुतेँ। फेरि सुतेपछि 6 बजेतिर उठेँ। उठेपछि म फेरि मेरो घरको काम भ्याएर मेरो काममा लागेँ। त्यसपछि फेरि अब मेरो अब अलिकता घटी कमी भएर हो कि त्यसबाट फेरि त्यस्तै मलाई टाउकोमै त्यसरी हान्यो। मलाई त यसो झस्याङ्ग डर पनि लाग्यो। एउटाले संसारिकले भनेको नि सुनेको थिएँ मैले, टाउकोमा यस्तो सिर्का हान्दाखेरि त प्रेसरले हानेर आँखा पनि गएको थियो अरे भन्ने सुनेको थिएँ। त्यो पट्टि गयो मेरो। त्यो होइन, म त ईश्वरको सन्तान हो, मलाई त केही हुँदैन भनेर म ढुक्क छु, म विश्वास छु। त्यसपछि फेरि सुमित्रा म्यामलाई भने, म्याम हजुर मलाई यति अन्य भाषामा बस्दा त यस्तो भएको थियो, आज राति मलाई शैतानी आत्मा भनौँ के भनौँ, मलाई यस्तो खेल गर्यो भनेर भन्थेँ नि। यो केही होइन हजुर, सन्चो भइसक्यो भनेर भन्नुभयो। अनि त्यो उहाँले चङ्गाइ गरेपछि मलाई आज भलाई चङ्गा भएको छ हजुर। तर विश्वास चाहिँ गर्नुहोस्, विश्वासमा घटी कमी भयो भने पनि त्यस्तो हुनसक्छ। म नि आएको त धेरै त भएन, नभए त पनि मलाई चाहिँ जसले घरको परिवारले, मेरो घर परिवार त संसारिक नै हुनुहुन्छ, कोही बेला त घर परिवारमा नराम्रो शब्दहरू पनि बोल्न सक्नुहुन्छ, बोले पनि मैले त्यसमा कहिल्यै पनि पछि हट्दिनँ। जब सर हजुर बोल्नुहुन्छ, म सर हजुर मुखले बोल्नुहुन्छ, म मनले भन्छु यो त हुनै सक्दैन पिता, हजुरको सन्तान होइन र म, किन सर हजुर यस्तो हुनुभयो त नि भनेर मैले मनमा नै भनेर मागेपछि त्यो सर हजुरले जति बोल्नुहुन्छ उतिखेर मन फर्केर आएर के भयो तिमीलाई, कसो भयो भनेर सोध्नुहुन्छ। पिता यसमा नि करोड करोड धन्यवाद छ येशू मसीहको नाममा। तर माग्न पनि जान्नुपर्छ, रिसले जो जसले जे जे भन्यो त्यसकै जवाब फर्काउने। मेरो सर हजुरसँग मैले त्यस्तै जवाब फर्काएँ नि झन् नराम्रो हुन्थ्यो होला नि त। मैले त्यस्तो जवाब कहिल्यै दिन्न। त्यसमा जब सर हजुर बोल्नुहुन्छ म मनले भन्छु, सर हजुर मुखले बोल्नुहुन्छ। तर अस्ति एक दिनको फेरि सर हजुरले भन्नुभयो, सबैजनाले मलाई त संसारिक के अरे तेरो बुढी सच्चाइमा गए नराम्रो धर्म भनेर भन्नुहुन्छ। ल ल भन, तिमी कुन रोज्छौ, तिमी सच्चाइ रोज्छौ कि मलाई रोज्छौ भन्ने नि भन्नुभयो सर हजुरले है। अनि मैले त्योमा नि जवाफ दिइनँ। उसो नि तिमी बोल्दैनौ, तिमी केमा छौ त, उसो नि डिभोर्स ल्याऊ भन्नु, म यस्तो उमेरमा डिभोर्स त किन दिन्छु र है। हुन्छ सर हजुरले जे भन्नुहुन्छ त्यही म मान्छु भनेर भने। अनि ईश्वरसँग मागेँ, अनि ईश्वरसँग मागेपछि ईश्वर यो त हुनै सक्दैन, सर हजुरले के भन्नुभएको, हजुरको सन्तान होइन र भनेर भन्नु मैले त्यसरी मागेँ। माग्दा माग्दै सर हजुर बाहिर जानुभयो। बाहिर गएपछि एक हप्तापछि घर आउनुभएपछि त मैले मागेको माग पनि पिता परमेश्वरले सुन्नुभएछ। के अरे तिमी सच्चाइमा जाने होइन, भोलि म तिमीलाई उहीँसम्म पुर्याइदिन्छु भन्ने योग्य पनि बनाउनु भयो पिता परमेश्वरले। त्यसमा पनि करोड करोड धन्यवाद छ येशू मसीहको नाममा। त्यस भएर माग्न जानुपर्छ। पिता परमेश्वरले भन्नुभयो नि, वचनमा भन्नुभयो नि, तिमीले राईको दाना जति मात्रै विश्वास गर, तिमीलाई म पहाडबाट मैदान बनाइदिन्छु मेरो सन्तान भनेर भन्नुभयो। विश्वास भएन भने चाहिँ कुनै कुरा हुँदैन। मलाई पनि शरीरमा अनगिन्ती रोग भएको, त्यो रोग मलाई सब हटिसक्यो। एउटा मैले चाहिँ पाठेघर सम्बन्धीको चाहिँ भन्न बाँकी छ, जुन दिन मैले रिजल्ट आउँछ त्यो दिन भन्छु भनेर मैले बसेको छु। कुन दिन ईश्वरको योजना हुन्छ त्यो उठाउनुहुन्छ त्यो दिन आएर भनौँला मैले भनेको छु। अनि वचनमा फेरि परमेश्वरले के भन्नुभएको छ, तिमीलाई मैले चट्टानमाथि घर बनाएर राखेको छु, चट्टानमाथि घर बनाएर राखेको छु मेरो सन्तान भन्नुभएको छ परमेश्वरले। चट्टानमाथि घर बनाउँदा हावाले केही गर्दैन, असिनाले केही गर्दैन, पानीले केही गर्दैन, तर तिमीले पाएको अधिकारलाई चलाउन जान्दैनौ, पाएको विश्वासलाई तिमीले चलाउन जान्दैनौ, तिमी किचकिच गरिरहन्छौ भन्नुभयो परमेश्वरले। हो कि होइन हजुर? हामीले आफूले पाएको अधिकारलाई चलाउन जान्दैनौँ नि। आजै नि भएन भन्छौँ, अर्कोसँग एउटा कुरा गर्छौँ, भोलि नि भएन भन्छौँ, अर्कोसँग एउटा कुरा गर्छौँ। त्यही भएर अन्धविश्वासले नि नभएको हो। त्यसपछि परमेश्वरले वचनमा के भन्नुभएको छ भने, धन्य रहेछ मेरो सन्तान, म माथि विश्वास गर्यौ, तिमीलाई मैले खोलाको बोट बिरुवा जस्तो हरियाली हर्र भर्र बनाइदिन्छु र हलक्क बनाइदिन्छु, तिमीलाई त्यसबाट फल फलाउँछु र फल पनि खुवाउँछु भन्नुभयो परमेश्वर पिताले। हो कि होइन हजुर? त्यो परमेश्वरमाथि विश्वास गर्ने मान्छे कसलाई नभइकन त यहाँ कोही पनि यसरी आउँदैन नि। म पनि असरबाट आएको मान्छे हुँ। असरबाट आएर नि मलाई मेरो शरीरमा भएको अनगिन्ती रोगहरू मसीमा हट बनाएर हटाइसक्नु भएको छ नि। मलाई हुँदा हजुरलाई हुँदैन र भइसक्यो, मन पनि भइसक्यो भनेर लैजानुहोस्, भइसकिहाल्छ। सानो सानो समस्या देखेर त्यो समस्यादेखि नडराउनुहोस्। यो समस्या त केही होइन पिता, तपाईँले मलाई राज्य अधिकारको राज्यमा राखिसक्नुभयो, तपाईँले मलाई उन्नतिको राज्यमा राखिसक्नुभयो, तपाईँले मलाई उद्धारको राज्यमा राखिसक्नुभयो भनेर भन्नुहोस्, त्यो त भइहाल्छ। त्यहीमा विश्वास गर्नु। अरू गवाई कुनै दिन मलाई यस्तै गवाई भन्ने स्टेटमा भन्ने पस्किनु भयो भने हामीलाई मेरो गवाईले आज सबैजनालाई दबाई भइसक्यो र दबाई हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै आज स्टेजबाट बिदा हुन चाहन्छु। आज स्टेज चलाउने सर हजुरलाई नि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु।
सर्वशक्तिमान परमात्मा परमेश्वरलाई जोडजाडले ताली दिनुहोस् त। सबै भएका रोग शोक सबै एक मुष्ट परमेश्वरले फालिसक्नुभयो।
हामीलाई यो सत्यतामा हिँडाउने, हाम्रा यो बिउ ल्याएर रोप्ने सङ्गत बेन सरका सम्पूर्ण परिवार, हाम्रो प्रकाश सर सुशीला म्याडमका सम्पूर्ण परिवारलाई पनि जोडजाडले ताली दिनुहोस्। हामीलाई बाउ बाजे कसै, हाम्रा सम्पूर्ण बाउ बाजे सबै विश्वका सन्तान जन्म दिने अगमवक्ता चिनाइदिनु भएको छ। हामीलाई यो सत्यतामा हिँडाउनु भएको छ, हिँडिराख्नु भएको छ। आफ्नो समस्या नदेखिकन सन्तानको उपचार गर्दै हिँड्ने, हिँडाउने, चिन्ने, चिनाउने हाम्रा अग्रज अगुवाको लागि अझ जोरदारले ताली दिनुहोस् त, ननिदाउनुहोस्। परमेश्वरलाई धन्यवाद होस्। हाम्रा यो सच्चाइमा प्रवेश गर्ने यी सबै क्यामेराम्यान, केन्द्रीय लिडर, म्युजिक टिम, सुरक्षा गार्ड, आत्मिक सन्तान, शाखा शाखाका अग्रज अगुवा सम्पूर्णलाई एक मुष्टमा नम्र नमन सहितको अनगिन्तीको धन्यवाद होस्। म कुमारी कार्कीका तर्फबाट सबै सबैलाई धन्यवाद। म यो सत्यतामा नआउँदै मेरो दाहिने हात चल्ने थिएन, दाहिने खुट्टो चल्ने थिएन, शरीर एउटा थियो, अनगिन्ती रोग थियो भनेर साध्यै थिएन। मैले एक मुठी बारीमा गएर साउ टिपेर ल्याउँदा नि हात गोडा फुल्थे, मेरा घुँडा बडा बडा हुन्थे। म यो पोखरा र काठमाडौँ जचाउँदाखेरि ऊ बेलाको पनि आएकै 14 वर्ष भइसक्यो। म यो प्रवेशमा यहाँ यो समाचार सुन्न ढिलो भयो होला, म आउन ढिलो गरिनँ, कति पनि गरिनँ। मैले अहिले दबाई भन्ने कुरा संसारी दको नाम पनि लिन्न, मैले हस्पिटल देखेको पनि छैन। परमेश्वरलाई धन्यवाद होस्। अरूको लागि त म भेट्न गएकी छु, मेरो लागि भनेर परमेश्वरको अनगिन्ती दबाई खाएकी छु, खाइरहनेछु। हाम्रो यस्तो सच्चाइ हाम्रो यो अग्रज अगुवाका लागि चारै दिशा चारै किल्ला हिँड्दा डुल्दा सम्पूर्ण हामी सबै उहाँको सन्तानलाई भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। हामी सबैलाई पनि कति अहिले त मेरो बाथ हो, ऊ बेलाको पनि मैले कसमणीमा बसालेका चामल पनि हेराउन जाने, चराउन जाने, सम्पूर्ण गरेर मैले कुटेर ल्याएका चामल पनि भाँडामा रहने थिएन, जम्मै सोसेर खाएको थियो, हामीलाई सोसी सोसी खाएको थियो। अहिले त कहिल्यै पनि नसोच्ने परमेश्वर पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। यस्तो हुन्छ र भनेर कहिल्यै पनि अर्को बाटो नहिँड्नुहोस्। हामी गतिलो मूलको पानी खाएका छौँ। यो मूलको पानी सधैँ सदाभर हामी खाइराख्न पाऊँ। हाम्रा अग्रज अगुवाका सबै शाखा सन्तानको अनगिन्ती आय पनि बढाइदिनुहोस्। बढाइसक्नुभयो, परमेश्वरलाई धन्यवाद, धन्यवाद। येशू प्रभु गुरु मसीहको नामबाट परमात्मालाई धन्यवाद होस्। एउटा कपडा धुन नसक्ने, खाना खाएका भाँडा धुन नसक्ने, यो देउरे दाहिने खुट्टामा स्वालल्ल स्वालल्ल हिँड्थ्यो, घुँडा ठुल्ठुला गोरुका टाउका जत्रा थिए। मेरो यहाँबाट काठमाडौँ जाँदाखेरि बिएनपी हस्पिटल जाँदाखेरि सुई लगाउँदा डक्टरले सुई मेरा घुँडामा बसेको थियो, भेट्नु डक्टरका हातमा गएको थियो। त्यति हुँदा यो फिटेलको हस्पिटलको डक्टरले म सक्दिनँ तपाईँका घुँडा उपचार गर्न भन्नुभएको थियो। अहिले फ्रीमा परमेश्वरले गरिदिनु भयो। परमात्मालाई धन्यवाद। हाम्रा यस्ता अग्रज अगुवा पाएका छौँ। हामी कसैलाई पनि नलत्याम, कसैलाई लत्याउने कुरै छैन। हाम्रा बाउ बाजे, आमा बाउ, दाजु भाइ, दिदी बहिनी सम्पूर्ण त नपाएको उद्धार हामीले परमेश्वरबाट पाएका छौँ। हामीले सधैँ पाइराख्नेछौँ। हाम्रा परमेश्वरका आशिष हाम्रा अग्रज अगुवाद्वारा यो सबै बोल्न पाएका छौँ, खान पाएका छौँ, बाँच्न पाएका छौँ, नाच्न पाएका छौँ, हाँस्न पाएका छौँ, रमाउन पाएका छौँ। यसैमा सधैँ सदाभर हामी रमाइराख्न पाऊँ। नआएका पनि सम्पूर्ण आउन पाउन्, आउन्। हामीले खाएको धन्यवाद होस् येशू प्रभु गुरु मसीहको नामबाट। हामी ऊ बेला 4 जना 5 जना भएर चलाउँथ्यौँ। भजन गाए नाच्ने मान्छे थिएन, नाचे भजन गाउने मान्छे थिएन, असार र मुसिर त मान्छे हुने थिएन। हामी त्यो बेलामा जुटेका हौँ। आज यस्तो भनेर पनि हामी कहिल्यै पनि परमेश्वरलाई, हाम्रा सर म्याडमलाई पछाडि हटाएर हामी कहिल्यै पनि हिँडेनौँ। बरु उहाँहरूको बरु जरा कसरी बलियो बनाउने उसरी हामी अगाडि बढेर हामीले जसरी हामीले आत्माले अगाडि बढाएर यिनीहरूका जरा कसरी बलिया बनाऊँ, यिनलाई कसरी बलियो बनाएर हिँड्ने हो भन्न मात्रै पछि अगाडि सरेर हिँड्यौँ। हामी सधैँ हिँड्नेछौँ। जस्तो परिस्थितिमा पनि परमेश्वर छोड्ने छैनौँ, नछोडौँ। सबैले उद्धार पाइसकेका छौँ। परमात्मालाई धन्यवाद होस् येशू मसीहको नामबाट। वचनतिरै जाऊँ। परमेश्वरलाई धन्यवाद होस्। नुबाको हेर्नु त, अघि अगमवक्ताले समाचार सुनाउँदै हिँड्नुभयो, बाढी आउँछ, तपाईहरू सबै परमेश्वर चिन्नुहोस्, सबै विश्वासी हिँड्नुहोस्, हुनुहोस्, हिँड्नुहोस् जाम भन्दाखेरि अगमवक्ताले भन्दाखेरि हाम्रा अग्रज अगुवा अगमवक्ताले भन्दाखेरि कोही बेबामा भुले, कोही सबै आफ्ना छोराछोरी सबैमा भुले। यो जहिले बुढाले भनेको के होला र भनेर विश्वास मान्नु भएन। अनि जहाज बनाउन लगाइदिनु भयो हाम्रा परमेश्वर पिताले। जहाज बनाउन लाउनु भयो। अनि जहाज बनाएर चारै दिशाबाट माथिबाट ढोका राख्नुभयो। मेरो सन्तान त्यो देख्यो भने डराउँछ, जति यो भेल आउँछ महाबाढी आउँछ भन्दा पनि कसैले विश्वास गर्नु भएन। अनि हाम्रा परमेश्वरले माथि ढोका राखेर जीवजन्तु सबै चिज राखेर माथि राखेर जति आउँछ जति आउँछ माथि माथि राखेर सबै जीवजन्तु आफू नुबाका 8 जना परिवारसहित सबै जीवितै राख्नुभयो। अरू सखा भयो। त्यो हुँदाखेरि हाम्रा परमेश्वरले कसरी जोगाउनु भएको छ, हामी त्यस्तै महाभारतमा आएका छौँ, आइरहनेछौँ, परमेश्वरको वचन पनि खाइरहनेछौँ। चरो कराइसकेको छ। ल परमेश्वरले यी सबै भएभरका आशिष सबैले पाइसक्नुभयो। मैले पनि सम्पूर्ण अनगिन्ती पाइसकेको छु। परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता, हजुरलाई अन्तर्हृदयदेखि अरबौँ खरबौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी हाम्रो सच्चाइ केन्द्र नेपालको प्रमुख मेरो आदरणीय प्रकाश सर हजुर, त्यसै गरी सुशीला म्याम हजुर जहाँ हुनुहुन्छ परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूलाई मेरो हृदयदेखिबाट उच्च सम्मान साथै परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष परिरहोस्। त्यसै गरी आदरणीय उपप्रमुख विजयदीप सर हजुर, समस्त परिवार लगायत जति पनि आजको महिमामा उपस्थित रहनुभएका केन्द्रीय लिडरज्यूहरू, वाद्यवादक सरज्यूहरू, क्यामेरा पर्सन सरहरू, त्यसै गरी आजको कुशल कार्यक्रम सञ्चालक आदरणीय सर हजुर लगायत परमप्रभु परमेश्वरका पवित्र आत्मिक जनहरू सम्पूर्णमा उच्च सम्मान गर्न चाहन्छु। त परमात्मा पिता, लामो समय पश्चात उठेको छु, मेरो मुखलाई प्रयोग गरेर स्वयं हजुर बोल्नुहुनेछ। परमप्रभु परमेश्वर पिताले मेरो जीवनमा अनगिन्ती अनगिन्ती आशिष, 3 दिन 3 रात जति भने पनि नसकिने आशिषहरू, गवाईहरू परमप्रभु परमेश्वर पिताले मेरो जीवनमा प्रकट गर्नुभएको छ। त परमात्मा पिता परमप्रभु परमेश्वर पितालाई आजभन्दा 8 वर्ष अगाडि परमेश्वरको सुसमाचार पाएँ। परमेश्वरको सुसमाचार सुनाउनुहुने कृष्ण कुमारी गुरु हुनुहुन्छ, जहाँ हुनुहुन्छ परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस्। त परमात्मा पिता, हिजोको दिनमा म एकदम अन्धकारमा थिएँ, हिले ढापमा थिएँ, दिन के हो रात के हो एकदमै अन्धकारमा थिएँ, डिप्रेसनको शिकारमा थिएँ, शैतानी आत्माले एकदमै लडाएको थियो।
एकदमै ऐठनको समस्या थियो। ऐठनको समस्या कस्तो हुन्छ हजुरहरू जसलाई भएको छ उहाँहरूलाई थाहा हुन्छ। एकदमै रातभरि सुत्नै नसकिने गरी यति डरको आत्मा भएको थियो। एकदमै हरेक लामा धामी डाक्टर हरेक ठाउँमा धाउँदा पनि मैले उपचार पाएको थिएन। अब मेरो जीवन यत्तिकै हो, एकदम हारेस खाइसकेको अवस्था थिएँ। मैले धेरै वर्ष अगाडि 8-10 वर्ष अगाडि 10 वर्ष अगाडि मैले आफ्नो सन्तान गुमाएको थिएँ शैतानी आत्माको कारण। 17 वर्षको मैले आफ्नो एकदमै मुटुभन्दा पनि प्यारो पुत्रलाई मैले गुमाएको थियो। त्यसै कारण म एकदमै डिप्रेसनमा पुगेको थिएँ। एकदमै पूजापाठ धेरै गर्थेँ। जब पूजापाठ भोलि मेरो घरमा पूजापाठ छ भनेर मैले जब धर्मगुरुहरूलाई बोलाएको थिएँ, तब भोलिको पूजाभन्दा अघिल्लो दिनै यो संसारलाई मेरो छोराले छोडेर गयो। त्यस पश्चातको समय कस्तो हुन्छ, जो पूजापाठ गर्नको लागि धर्मगुरुहरू मेरो घरमा आउनुभएको थियो, तर धर्मगुरुले पूजापाठ गर्नुको सट्टा आफ्नो सन्तानको लिएर जाँदा त्यो पश्चातको आमाको पीडा कस्तो हुन्छ। त्यस पश्चात एकदम दिन आँधेरो एकदमै रोएर म एकदमै दिनरात रोएर एकदमै दिन के हो रात के हो त्यस्तो अवस्था अन्धकारको दिन थियो मेरो पिता। त एकदमै शरीर महिनै पछि जो हस्पिटल गएर सोलन पानी चढाउनु पर्ने थियो, ताकत थिएन। एकदमै त्यस्तो कालो दिन परमप्रभु परमेश्वर पिता हजुरलाई चिन्नु रहेछ, ढिलै भए पनि हजुरले चिन्न पाएँ, त्यस समय खुसी छु पिता। एकदमै त्यस पश्चात एकदमै परमप्रभु परमेश्वर पिताले जुन दिन चुन्नुभयो त्यस दिनबाट यो शरीरमा अनगिन्ती आशिषहरू दिनुभएको छ। भला चङ्गा शान्ति आनन्द खुसी मेरो पिताले दिनुभएको छ। पिता हजुरलाई अर्बौँ खर्बौँ धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा जब भजनमा रमाउँदै गएँ, गवाहीमा रमाउँदै गएँ, त पिताले एकदमै आशिषहरू धेरै वर्षाउनु भयो। एकदमै म समयलाई मध्यनजर गर्दै आफ्ना गवाहीहरूलाई छोटाउँदै जान्छु। त त्यस पश्चात महिमामा जब अगाडि बढ्दै जान्छ शैतानले हाम्रो खुट्टा तान्दो रहेछ, हरेक हालातहरू ल्याउँछ। त एकपटक एकदमै हल्का बिरामी भएको थियो, तब एकदमै बिस्तारै मेरो घाँटी एकदमै दुख्दै गयो दुख्दै गयो। तत्पश्चात एकदमै खाना पनि निल्नै नआउने, एकदम पानी समेत थुक समेत निल्न नमिल्ने त्यस्तो अवस्थामा पुगेँ। तत्पश्चात महिमामा पनि आउँदै थिएँ, तर एकदमै गाह्रो भए पश्चात मलाई बेलुका बिस्तारामा सुत्ने बेलामा एकदमै घाँटी हेर्न मन लाग्यो, के भएको होला, केही खानै नमिल्ने, भोक लागेको छ, निल्नै नहुने, के भएको होला भनेर ऐना लिएर बसेको थिएँ। तत्पश्चात मनमा अगुवाई परमप्रभु परमेश्वर पिताले गर्नुभयो कि नै म यो समस्यालाई हेर्ने होइन, यो घाँटीको घाउलाई हेर्ने होइन, म त मेरो पिताको महिमालाई हेर्ने हो, सन्चो भएको पो हेर्ने हो, म कहाँ यो समस्यालाई हेर्ने हो भनेर बसेँ। त्यो ऐनालाई हातमा लिइसकेको ऐनालाई पनि पाखा राखेँ अनि परमप्रभु परमेश्वरमा थोरै धेरै गर्न सकिनँ, किनभने घाँटी एकदमै गाह्रो भएको थियो। अनि थोरै अन्य भाषा र प्रार्थना गरेर पितालाई सुम्पेर सुपेँ। तब रातको समयमा परमप्रभु परमेश्वर पिताले स्वर्गदूत भएर हाम्रो अग्रजलाई दर्शन दिनुभयो। हाम्रो प्रकाश सर हजुर मेरो घरमा आउनुभयो। त प्रकाश सर हजुर कहिले पनि मेरो घरमा आउनुभएको थिएन, सिटिङमा आएर बस्नुभएको मैले देखेँ। तत्पश्चात मेरो सर कसरी आउनुभयो, कहिले पनि आउनुभएको थिएन। अब सरलाई मैले के खाजा दिने होला भनेर किचनतिर यसो टोलाएर बसेको, तब बिउजेछु, बिउजेको सपनामा रहेछ। त बेलुकासम्म त्यो घाँटी थुक निल्न नआउने, पानी निल्न नआउने, खानेकुरो खान नमिल्ने घाँटी जब बिउजे पश्चात यो घाँटी त एकदम पुरा भलाचङ्ग ठिक। पिताले यसरी कार्य गर्नुहुन्छ। त्यसैले हर समयमा हामीले हाम्रो अग्रजहरूको मुख भएर परमेश्वर बोल्नुहुन्छ कि तिमीले प्र्याक्टिकल गर, वचनलाई खेलाऊ, वचनलाई हेर, वचनतिर फर्क, मतिर फर्क भनेको त्यो रहेछ होइन। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसैले त्यस पश्चात परमप्रभु परमेश्वर पिताले मेरो एउटा छोरी छ, अहिले युकेमा हुनुहुन्छ, त ज्वाइँ डक्टर हुनुहुन्छ, गभर्मेन्ट हस्पिटलमा जब गर्नुभएको छ, एकदम फेसिलिटीहरू धेरै छ। छोरी पनि युकेको W London luxury 5 star होटेलमा सुपरभाइजरको काम जब गर्नुभएको छ अफिसियल साइटमा। त नेपालीहरूले त्यो एकदम कमै मात्रामा पाउँछ। त एकदम त्यसमा पनि एकदमै धेरै फेसिलिटीहरू पिताले दिनुभएको छ। र अहिले भर्खरै मात्र 2 महिनाको नातिनी पाएको छ, त्यो पनि पिताको आशिष हो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। गएको दसैँ पश्चात मलाई एकदमै मेरो शरीर एकदमै कमजोर भएको थियो। त पितालाई सुम्पिँदै आएँ, शरीर बिस्तारै दुब्लाउँदै गएको थियो। पिता यो के भएको म केही जान्दिनँ, हजुर जान्नुहुन्छ भन्दै गएँ। तत्पश्चात दसैँ पछाडिको महिमामा आउँदाखेरि महिमामा आएको थियो, एकदमै पेट पखाला लाग्ला जस्तो भयो। जब म बाहिरै बसेँ, त बाहिरै बसेर पिताको महिमा एकदमै सुनिरहेँ, गर्दै गएँ, उत्साहित हुँदै गएँ। त जो पखाला लागेको ठिक होला ठिक होला भन्यो, हुँदै भएन। तत्पश्चात वचनको समय भएको थियो। त वचनको समयमा फेरि टोइलेटतिर गएँ। टोइलेटमा जाँदाखेरि यस्तो फोहोर मैला गयो कि पुरा त्यो साउन्डको भेलबारीको त्यो भलपानी जस्तो त्यस्तो पखाला गयो होइन। त त्यस्तो किसिमको गयो। त्यस पश्चात फेरि अर्को पटक गएँ, पुरा ब्लडै ब्लड गयो। त पितासँग प्रार्थनामा, पिता यो मेरो शरीरमा भएको फोहोर मैला गएको, यो चाहिँ समस्या होइन, यो फोहोर मैला गएको भने। तत्पश्चात 2-3 पटकसम्म त्यसरी गयो। त एकदमै त्यो अवस्था भए पनि मैले मन कमजोर गरिनँ। तत्पश्चात आदरणीय बेरुटाको मनसभा म्याडम बाहिर आउनुभयो, तपाईँलाई के भयो, टोइलेट गएको गई गर्नुभएको छ, के समस्या भयो भन्नुभयो। मैले यस्तो यस्तो भयो, त्यो केही होइन, तपाईँको शरीरको फोहोर मैला गएको भन्नुभयो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यस पश्चात घरमा गएँ। घरमा गएपछि पनि फेरि त्यसरी पुरै टोइलेटै र ब्लडै ब्लड त्यस्तो भयो होइन। त्यसको केही मिनट पश्चात मलाई फेरि एकदमै बमिट भयो। बमिट भएपछि त्यो पुरा ब्लड पनि के भयो त, चङ्गाई भयो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीह। यसरी परमप्रभु परमेश्वर पिताले कसरी काम गर्नुहुन्छ हाम्रो जीवनमा होइन। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाममा। त परमात्मा पिता त्यसै गरी एकपटक म जो बजारमा गएको थिएँ, चिप्ले ढुङ्गामा गाडीमा बसेको थिएँ। गाडीभित्र शैतानले कसरी काम गर्छ, तब एकजना बिरामी बाबु लिएर आउनुभयो। तब त्यो बाबु लिएर आए पश्चात मैले भने, ओहो पिताको महिमामा आएको भए त राम्रो हुने थियो। तर उहाँले भन्नुभयो माताका जानु, म त माताका जाँदैछु भन्नुभयो। त्यो सुन्ने बित्तिकै हामी हिजो कति माता हामी हरेक ठाउँमा धाएर हामी रित्तिएर बसेको, त महिमामा आयो भने त सित्तैमा उपचार हुने थियो। जब त्यो मन गरेको थिएँ, तत्पश्चात मेरो त्यो जब त्यहाँ गाडीभित्र बसिरहेको थिएँ, मेरो यो के अरे टाउको हजुरहरूले सर्कस देख्नुभएको छ, सर्कसमा त्यो गाडीहरू बाइकहरू कसरी घुमाउँछ त्यसरी घुमाएर एकदमै मेरो आँखाले त केही पनि देखेन, पुरा बन्द भइगयो आँखा। अनि के भएको होला पिता, केही पनि देखिएको छैन। तर पनि हामी परमप्रभु परमेश्वर हिजोको दिनमा भए कति डराउने थियो होला, तर परमप्रभु ढुक्कसँग आनन्दसँग बसे, पिता धन्यवाद भने। त टाउकोमा उत्तिखेर चङ्गाइ गरिहालेँ। तत्पश्चात पनि देखेन। तत्पश्चात फेरि बाहिर हेरेँ, बाहिर हेरेको एकछिनपछि पिताको वचनमा मन खेलाउँदै गएँ। तत्पश्चात एकदम पुरा आँखा छङ्ग देखियो होइन। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। तत्पश्चात पिताले भन्नुभएको छ, हर समय नडरा मेरो सन्तान, म तिमीसँगै छु, तिम्रो अङ्गमा तिम्रो सङ्गमा म छु मेरो सन्तान, तिमीमा मैहुँ बनेर आएका पहाड जत्रो समस्यालाई पनि मैले मैदान पार्नेछु, तिमीलाई मैले नयाँ र तिखा दाँत भएका अन्न कुर्ने हतियारहरू दिएका छु, ती हतियारद्वारा दुष्ट शैतानका हरेक पहाड जस्ता समस्यालाई पनि तिमीले टुक्रा टुक्रा पार्नेछौ भन्ने त्यो वचनहरू हरेक वचन खेलाउँदै गएँ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीह। तब मलाई होस आयो कि यो शैतान जो बाबुलाई काम गरेको शैतानले मलाई एट्याक गर्न खोजेको रहेछ भन्ने मैले त्यो समयमा एकदमै मनमा महसुस गरेँ। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिताले यसरी अनगिन्ती अनगिन्ती आशिषहरू मेरो जीवनमा पिताले गर्नुभएको छ। र दोस्रो घन्टी बजिसकेको छ। पितालाई क्षमा माग्दै पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु। त यतिखेरको यो पुसको महिनामा एकदमै धेरै कार्यक्रमहरू हाम्रो गुरुङको लोछार पार्टीहरू हुन्छ। त परमप्रभु परमेश्वर हिजोको दिनमा डराएर हामी माइक सम्बन्ध नसक्ने, बोल्न नसक्ने मान्छे होइन। त पिताले हिजो आज एकदमै धेरै कार्यक्रमहरू चलाउने योग्यको पनि मेरो पिताले गर्नुभएको छ। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यतिखेरको कार्यक्रम जो एकदमै यति राम्रो, यति भव्य र सभ्य तरिकाले सञ्चालन गर्ने मेरो पिताले गराउनु भयो, जो चाहिँ गएको माघको 24 गते यस्तो कार्यक्रम पिताले मेरो मुखलाई प्रयोग गरेर एकदमै लोछार पार्टीमा सबैजनाले एकदमै कस्तो राम्रो कार्यक्रम चलाउनु भयो, कस्तो राम्रोसँग गर्नुभयो, तपाईँ यस्तो मान्छे यस्तो कार्यक्रम चलाउने, यो कसले बनाउनु भएको, पिताले गर्नुभयो। तब मैले भने पिता म होइन, मेरो मुखलाई प्रयोग गरेर हजुर बोल्नुभएको, यसको श्रेय तपाईँलाई हुन्छ र हाम्रो अग्रलाई हुन्छ। हरेकले धन्यवाद भन्यो, हरेकले जब प्रशंसा गर्नुभयो तब मैले पितालाई सुम्पेँ होइन। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसरी अनगिन्ती अनगिन्ती आशिषहरू मेरो पिताले दिनुभएको छ। समयको ख्याल राख्दै आगामी दिनहरूमा यसरी नै वचन गवाईहरू अझै अनगिन्ती थिए, तर म यति नै भन्दै म हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा, आमेन।
मसीह येशूको नाउँमा र यति उत्साहित गवाई वचन ईश्वरको मुखारबिन्दुद्वारा हामीलाई छरेर जाने म्याम हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। आजका सभाध्यक्ष हाम्रा विजय सर हजुरलाई वचनको निम्ति यस स्टेजमा बोलाउन चाहन्छु। त विजय सर जहाँ भए पनि आइदिनु होला। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
शक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा।
र त्यसै गरी हाम्रो आत्मिक साथी, आत्मिक माता, आत्मिक साथी, आत्मिक माता पिता जहाँ कहीँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा उपस्थिति हुनुहुने सम्पूर्ण जति पनि उपस्थिति हुनुहुन्छ हजुरहरू अग्रजप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज यस स्थानमा हैन, आज हामीले नोटिफिकेसनै जारी गरेका थियौँ कि आज बन्दै गर्ने, हामी महिमा आजबाट एक हप्तासम्म नगर्ने भन्ने नोटिफिकेसनै जारी गरिसकेपछि पनि हजुरहरू जति पनि उपस्थिति हुनुहुन्छ हजुरहरूप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरमा अझै पनि मेरो पनि हजुरहरूलाई देखेर अझ मेरो पनि चाहत अझ जागेको छ, अझ मन ईश्वरप्रति बढेको छ। किनकि ईश्वरले के गर्नुहुन्छ भन्ने हजुरहरू सम्पूर्णलाई थाहा छ, जान्नुहुन्छ। त्यसकारण आज बन्द भनेकै कारण हुँदा पनि हजुरहरू उपस्थिति हुनुभएको छ। यसै कारण मलाई पनि उत्साह बढेको छ ईश्वरप्रति कि सचमा ईश्वर उपस्थिति हुनुहुन्छ। संसारको बन्दले केही फरक पर्दैन, नोटिफिकेसनले केही फरक पर्दैन, फेरि पनि हलसम्म पुगेर मात्रै भए पनि आउँछु म भन्ने इच्छा चाहत बोकेर केही आउनुभएको छ। र म ईश्वरसित प्रार्थना गर्छु कि हजुरको इच्छा चाहतद्वारा नै हजुरको जीवनमा घर व्यवहार परदेश जहाँ कहीँ पनि व्यवहार बिजनेसमा रुकावटको खेत छ भने आजबाट त्यो सबै पनि छ्याङ्ग भइसक्यो। किनकि परमेश्वरले उहाँलाई सबैभन्दा अगाडि राख्नुहुन्छ, जो परमेश्वरसित इच्छा चाहतले अगाडि बढ्नुहुन्छ होइन। किनकि ईश्वर हुनुहुन्छ भन्ने जसलाई विश्वास छ उसको होइन मन ईश्वरमा रहन्छ र उसको लागि कार्य परमेश्वरले गरिरहनु भएको छ। जस्तो गरी आज हामीले नोटिफिकेसन जारी गरेका थियौँ कि आज बन्द फेरि पनि यत्रो भराभरी हुनुहुन्छ होइन, माथि कम भए तापनि जनमा त्यो कमी केही देखेको छैन मैले। जस्तो गरी परमेश्वरको वचन जीवित छ र परमेश्वर स्वयं आफै भएर बोल्नुहुन्छ भनेको जस्तै हजारौँ लाखौँको भिडमा मसीह एक्लै निक्लेर जैतुनको पहाडको तर्फ जानुभएको थियो। त्यति बेला उहाँले चाहनुभएको भए त्यो भिडसँग रमाहटको साथ बस्न सक्नुहुन्थ्यो, तर त्यति बेला येशू आफ्नो एक्लै होइन लाग्नुभयो पहाडको तर्फ। त त्यतिखेर 12 चेला उहाँको पछि पछि लाग्नुभएको थियो कि हामीले त्यो त्यति बेलाको कार्य, त्यति बेलाको वचन होइन जब पढ्छौँ, मनन गर्छौँ त यसरी बुझिन्छ कि है, परमेश्वरले यसरी बुझाउनु भएको छ होइन। त हामीले जब त्यसलाई विश्वास गर्छौँ नि, सचमा हाम्रो मन पनि परमेश्वरमा यस्तो धुन्द भएर लाग्छ नि कि परमेश्वर कि तपाईँ 100% उपस्थिति ममा हुनुहुन्छ र म पनि 100% उपस्थिति तपाईँमा जनाउँछु पिता, किनकि मैले तपाईँलाई विश्वास गरेको छु र त्यस विश्वासको आधारमा म स्थिरता छु र मैले तपाईँप्रति गरेको विश्वासको आधारमा नै मेरो जीवन परिवर्तन तपाईँले गरिरहनु भएको छ पिता। मेरो जीवनमा शीतल आनन्द तपाईँले प्रकट गरिरहनु भएको छ, यसकारण म तपाईँमा रहन्छु र तपाईँ ममा रहनुहुन्छ पिता भनेर जस कसैले परमेश्वरसित प्रतिबद्धता गर्छ नि उसको जीवनमा कुनै पनि हलचल बाहिरबाट हुनै सक्दैन, किनकि उसलाई परमेश्वरप्रति विश्वास हुन्छ, परमेश्वरले गरेको कार्यप्रति विश्वास हुन्छ र ऊ परमेश्वरको कार्यमा विश्वास गर्छ र संसारको कुनै पनि कुरामा मन आफ्नो डुलाउँदैन, मन आफ्नो लगाउँदैन, अङ्गीकार उसले गर्दैन, संसारको कुरालाई उसले विश्वास गर्दैन भने संसारबाट आएको यस्तो खबरलाई पनि उसले कतै मान्दै मान्दैन होइन। उसले भन्छ कि परमेश्वर ममा हुनुहुन्छ र म परमेश्वरमा छु र बाहिरको कुनै पनि कार्य मेरो परमेश्वरद्वारा होइन र मलाई त्यो कार्य जरुरत छैन भन्ने विश्वासको साथ परमेश्वरमा उपस्थिति उसले 100% जनाउँछ। जस्तो कि आज तपाईँ हामी सबै परमेश्वरको निम्ति छौँ र परमेश्वरको निम्ति उपस्थिति छौँ, नै कि हामी आफ्नो लागि परमेश्वरमा आएका छौँ र आफ्नो जीवनमा कार्य प्रकट भइसक्यो भन्ने पक्का ईश्वरमा चढाउँछौँ होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। जस्तो गरी चुनावको माहौल चलिरहेको छ, हरेक होइन पाटोबाट, हरेक पार्टीबाट, हरेक तर्फबाट उपस्थिति जनाइरहनु भएको छ। अस्ति मात्र हाम्रो सर हजुरले भनिसक्नुभयो कि कहिले को आउलान्, कहिले को आउलान्, जो कोही पनि आउलान्, हामी कसैतर्फ होइनौँ, हामी परमेश्वरको तर्फ हौँ। जो कोही उपस्थिति जनाए तापनि या सच्चाइमा आए तापनि सबैभन्दा पहिला त तपाईँ हामी सबैले त्यो दिनहरू भोगेर आइसकेका छौँ, त्यो पार्टीहरू देखिसकेका छौँ। जो कोही जस्तो सुकै भए तापनि सबैभन्दा पहिलो स्थानमा त परमेश्वरलाई हामीले राखेका छौँ। यसै कारणले परमेश्वरले पनि निस्वार्थ भावनाले आज सच्चाइ नाम खोलेर तपाईँ हामी सबैलाई एक छत्र छायामुनि बाँधिदिनु भएको छ। यहाँ न कोही जात छ, न कोही धर्म छ, न कोही पार्टी छ। यहाँ केवल एक मात्र शब्द छ, एक मात्र सोच छ, एक मात्र बोली छ, एक मात्र विश्वास छ। त्यो भनेको एक मात्र जीवित परमेश्वर पिता हुनुहुन्छ, जसले तपाईँ हामीलाई आज एक छत्र छायामुनि, एक डोरीमा, एक शब्दमा यो डोरीले बाँधेको जस्तै आज एक शब्दमा तपाईँ हामीलाई राख्नुभएको छ। यसै कारणले हामीले कसैलाई पनि मान्छेलाई अर्थात् कुनै पनि पार्टीलाई हामी हेर्दैनौँ। हाम्रो लागि सबै बराबर, किनकि परमेश्वरले हामी सबैलाई बराबरी उपस्थिति जनाउनु भएको छ, बराबरी रूपले सृष्टि गर्नुभएको छ। यस कारणले बाहिरी कार्य के हुन्छ, कस्तो हुन्छ, त्यो सरकारको हिसाबले होइन, सरकारको गाइडलाइनको हिसाबले त्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर ती सरकारको गाइडलाइन्स प्रयोग गर्ने अर्थात् चलाउनेवाला पनि पहिलो स्रोत भनेको परमेश्वरको तर्फबाट 100% हो भन्ने हामी विश्वास गर्छौँ। यसकारण यहाँ चाहिँ कोही पनि पार्टी पक्ष हुँदै हुँदैन, होइन? किनकि तपाईँ हाम्रो मन भनेको परमेश्वरमा छ, कुनै पार्टीमा होइन, कुनै व्यक्तिमा होइन। यसकारण हामी परमेश्वरसँग माग्छौँ, यसकारण हामी परमेश्वरसँग खोज्छौँ। घटी कमी छ भने परमेश्वरसितै माग्छौँ, तर हामी के गर्छौँ? उपस्थिति आफूलाई परमेश्वरमा जनाउँछौँ, अन्त कहीँ पनि होइन, होइन? यसकारण तपाईँ हाम्रो जीवनमा पनि परिवर्तन भइरहेको छ। जस्तो गरी मौसम परिवर्तन हुन्छ, त्यस्तै गरी तपाईँ हाम्रो जीवनमा पनि परिवर्तन भइरहेको छ र त्यस परिवर्तनमा पनि राम्रोवाला कार्य तपाईँ हामीलाई परमेश्वरले योजना गरी गरी दिइरहनु भएको छ, होइन? यो संसारको कार्य होइन, परमेश्वरको कार्य, स्वर्गीय स्तरको कार्य। जस्तो गरी जसले उपस्थिति गर्यो, जसले आफूलाई परमेश्वरमा राख्यो, आफूलाई परमेश्वरमा ढाल्यो, उसले पहिलो फल चाख्न पाउँछ 100%, होइन? फलभन्दा पनि आशिष तपाईँ हाम्रो जीवनमा परमेश्वरले दिइसक्नु भएको छ, तपाईँ हाम्रो जीवनमा गरिसक्नु भएको छ। यस्तो गर्नेवाला परमेश्वरलाई छोडेर हामी अब कतै लाग्दै लाग्दैनौँ, किनकि तपाईँ हामी सबैले सबै कुरा जानिसकेका छौँ, भोगिसकेका छौँ। यसकारण हामीले आज आखिरी अन्तिम नाम भनेको नै परमेश्वरका जपेका छौँ। अनि परमेश्वरका नाम जपेपछि हरेक काम के भइसकेको छ त? पाइसकेका छौँ, होइन? उब्जनी भइसकेको छ। अब जीवनमा उब्जनी भएको कुरालाई हामी नष्ट गर्दै गर्दैनौँ, किनकि दोस्रोवाला पनि हेरिरहेको छ, कति बेला यसको मन भड्काउला, कति बेला यसको मार्ग भट्काउला, कति बेला यसको मनस्थिति बिगारौँला। त्यसपछि परिस्थिति बिगार्नलाई त कुनै समय लाग्दैन, होइन? किनकि दोस्रोवाला त यो हाम्रो साथमा बसेर हेरिरहेको छ, उसले हेरिरहन सक्ने हो, गर्न केही पनि सक्दैन फेरि। किनकि जबसम्म हाम्रो कनेक्सन परमेश्वरसँग छ, परमेश्वरको कनेक्सन हामीसित छ र हाम्रो खसेको मनस्थितिलाई पनि, होइन, लडेको शरीरलाई पनि, होइन, अनि बोल्नै नसक्ने त्यो शब्दलाई पनि, सोच्नै नसक्ने त्यो हरेक कार्यलाई पनि आज परमेश्वरले तपाईँ हाम्रो सामु गरेर देखाइदिनु भएको छ र आज हामी परमेश्वरमा उपस्थिति भएका छौँ। किनकि परमेश्वरमा उपस्थिति हुनु साथ हामीमा त्यो ऊर्जा पनि बढ्छ, त्यो खुसी पनि बढ्छ, रुकेका ती कामहरू पनि खुल्छन्, बन्द भएका ढोकाहरू पनि ओगारिन्छन्, होइन? किनकि यस विश्वासले हामी परमेश्वरमा उपस्थिति छौँ र हाम्रो के छ, जीवनमा आनन्द भइरहेको छ। किनकि परमेश्वर यो गर्नेवाला हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर शब्द हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ। जस कसैले वचन अङ्गीकार गर्यो उसको जीवनमा परिवर्तन भइहाल्यो, होइन? संसारको कुरामा मन लगाउनै परेन, संसारको कुरामा ध्यान दिनै परेन, संसारमा खोजी गर्नै परेन। जस कसैले परमेश्वरमा खोजी गर्यो उसको जीवनमा पुख्त भइहाल्यो, होइन? जस्तो गरी आजको उपस्थिति छ नि, हामी साँच्चीमै हामीले यही सोचेका थियौँ कि आज महिमा हुँदैन होला भनेर केशर आले सर र म हिजो बसेर सिर्फ दुई चारजना जो कोही आउनुभयो भने बसेर प्रार्थना गर्ने, अनि हामी पनि आफ्नो घरतिर लाग्ने भन्ने मात्रै कुरा थियो। अनि शाखाहरूतिरबाट थुप्रै फोनहरू गरिरहनु भएको थियो। त हामीले सिर्फ यही भनेका थियौँ र हामीले सबैलाई जानकारी यही नै गरेको थियौँ कि जति पनि उपस्थित हुनुहुन्छ प्रार्थना गर्ने महिमाको लागि अब सरकारको गाइडलाइन्सलाई पनि मान्न जरुरी हुन्छ भनेर भनेका थियौँ। तर हजुरहरूको उपस्थिति देखेर हामीले सोच्यौँ कि नै महिमा त हुनैपर्छ, महिमा त गर्नै पर्छ। सरकारको गाइडलाइन्स भनेको बन्दै गर्छ, फेरि पनि बनाउला, फेरि पनि बन्ला, तर तपाईँ हाम्रो मनस्थिति भनेको जब जहाँ टिकेको छ त्यहाँबाट सञ्चालित हुनैपर्छ, सञ्चालन गर्नैपर्छ भन्ने मन आयो र हामीले तपाईँहरूसित उपस्थिति भएर यस महिमालाई सञ्चालन गऱ्यौँ। त ईश्वरलाई धन्यवाद कि आजको दिन बन्द भने तापनि आज परमेश्वरको यस स्थानमा बसेर परमेश्वरको गुणगान गाएर, परमेश्वरको भजन गाएर, परमेश्वरको दाहिने बाहुलीको ओर बसेर आज परमेश्वरमा रमाहट गर्न पाइयो। यो भन्दा ठुलो चाड हाम्रो लागि अरू कुनै हुनै सक्दैन, किनकि हामीले जस्तो गरी हाम्रो मन परमेश्वरमा लगाएका थियौँ त्यस्तै गरी आज उपस्थिति पनि एकदम बाक्लो भयो हैन परमेश्वरमा, र उपस्थितिको साथसाथ महिमा पनि एकदम राम्रो भयो हैन। आशीर्वाद लिन आउनेले पनि आशीर्वाद पनि लिएर जान पाउनुभयो हैन। जस्तो गरी मन त हुन्छ कि परमेश्वरसँग कुनै न कुनै आस्था, कुनै न कुनै आश्वासन त हरेकले लगाएको हुन्छ। जो कसैले आफ्नो मुखद्वारा ग्रहण गरोस् नगरोस्, अङ्गीकार गरोस् नगरोस्, उसले आफू सोचोस् नसोचोस्, तर सबैको केही न केही कुरामा परमेश्वरप्रति आस्था 100% हुन्छै हुन्छ। यो तपाईँ हामी सबैले नै आफ्नो आँखाले देखिसकेका थियौँ। आज बन्द भनेको दिन पनि केही टोलीहरू आएर जानुभयो। परमेश्वरसँग उपस्थिति अर्थात् उहाँ पुग्न पाए त केही हुन सक्थ्यो कि प्रभाव, बदलाव, केही न केही इच्छा चाहत, केही न केही सोचले त उपस्थिति जनाउनु भयो नि त होइन। उहाँहरूले त्यो उपस्थिति आफ्नो लागि त्यति सोचले जनाउनु भयो भने आज तपाईँ हामीले त परमेश्वरमा सुम्पेर उपस्थिति गरेका छौँ भने तपाईँ हाम्रो जीवनमा त परिवर्तन अलरेडी भइसक्यो, किनकि यो परमेश्वरको इच्छा चाहत हो, यो परमेश्वरको कार्य हो र हाम्रो स्रोत भनेको परमेश्वर हुनुहुन्छ होइन। हरेक तर्फबाट, हरेक माध्यमबाट, हरेक चिजबाट, हरेक ढोकाबाट, हरेक जग्गाबाट, कुनै पनि ठाउँबाट हाम्रो लागि पहिलो स्रोत परमेश्वर हुनुहुन्छ। यसकारण आज हामीले यस दिनमा पनि परमेश्वरमा उपस्थिति जनाएका छौँ र यस जनाएको उपस्थितिले तपाईँ हाम्रो जीवनमा पनि कार्य भइसक्यो, किनकि परमेश्वर तपाईँ हामी सबैसित उपस्थिति हुनुहुन्छ, किनकि सङ्घमा हुनुहुन्छ, अङ्गमा हुनुहुन्छ भन्नुभएको छ होइन। हामी सबैको अङ्गमा सङ्घमा हुनुहुन्छ। यस विश्वासको साथ जब परमेश्वरमा हामी जब मन लगाउँछौँ त परमेश्वरले पनि हामीलाई चाहिएको जस्तै खुराक दिइसक्नु भएको छ, दिइरहनुहुन्छ। यस विश्वासमा जब हामी अडिग रहन्छौँ त परमेश्वर पनि हामीसित अडिग रहनुहुन्छ र भन्नुहुन्छ, मेरो सन्तानले म प्रति गरेको विश्वास, म प्रति गरेको आशालाई मेरो सन्तानप्रति मैले पस्किनै पर्छ भन्ने प्रतिबद्धता उहाँले पनि तपाईँ हामीसित जनाइसक्नु भएको छ होइन। मात्र के गर्न पर्यो, हामीले उहाँले दिएको कुरालाई लिनु सक्न पर्यो, उहाँले दिएको त्यो भोजनलाई खान सक्नु पर्यो, उहाँले दिएको त्यो पोषणलाई पोषणको तरह हामीले लिइसक्यौँ होइन। किनकि परमेश्वर कोही थालीमा त पस्किनुहुन्न होइन, कोही भाँडामा त पस्किनुहुन्न, परमेश्वरले त डाइरेक्ट तपाईँ हाम्रो आत्मामा पस्किनुहुन्छ। त्यो आत्मा हाम्रो तयार छ, हामीले पाइसकेका छौँ। धन्यवाद पिता, आज मेरो उपस्थितिले तपाईँको उपस्थिति जनाइसक्यो र मैले चाहेको मेरो सोच विचारको सबै कुरा मैले पाइसकेँ। जो मेरो लागि तपाईँले योजना गर्नुभएको थियो त्यो मेरो लागि तपाईँले दिइसक्नुभयो भनेर जब परमेश्वरमा धन्यवाद चढाउँछौँ त परमेश्वर पनि खुसी हुनुहुन्छ कि मेरो सन्तान, तिम्रो लागि मैले जति पनि गरेको योजना छ तिम्रो लागि अब मैले दिइसकेँ होइन। कति आनन्द छ परमेश्वरमा। संसारको लागि भौतरिन परेको छ, खोजी हिँड्न परेको छ। हाम्रो लागि एक नाम परमेश्वरको तर्फबाट आएको थियो, सच्चाइ जहाँ त्यहाँ अच्छाइ भनेर। त्यही जस्तो अच्छाइ परमेश्वरको तर्फबाट आयो त्यस्तै आज सच्चाइमा हामीले पाइरहेका छौँ भने आज सबै ढोकाहरू बन्द भए तापनि परमेश्वरको तर्फको ढोका खुल्ला छ भनेर हामी सबैले जो उपस्थिति जनायौँ, यसमा नै परमेश्वर खुसी हुनुहुन्छ कि मेरो सन्तानले संसारको तर्फबाट बन्द भन्दा पनि स्वर्गको तर्फबाट खुल्ला छ भन्ने विश्वास गर्छन् र उनले पाउँछन् भनेर परमेश्वर पनि तपाईँ हामीसित आनन्द हुनुहुन्छ, होइन? जस्तो गरी परमेश्वरको नाम लिँदा हामी आनन्दित हुन्छौँ नि, त्यस्तै गरी हाम्रो नाम लिँदा परमेश्वर पनि आनन्द हुनुहुन्छ, किनकि उहाँलाई पनि ढुक्क छ कि मेरो सन्तान अब भड्किँदैनन्, मेरो सन्तान अब गलत बाटो लाग्दैनन्, मेरो सन्तान अब गलत सोच गर्दैनन्, मेरो सन्तानले अब गलत ढोका ढकढकाउन्नन्, होइन? आजको दिन पनि मेरै ढोका ढकढकाउँछन् भने अब आउने दिनहरूमा पनि मेरै ढोकामा ढकढकाउँछन् मेरो सन्तानले, र उनको लागि म तयार खडा छु भनेर परमेश्वर भनिरहनु भएको छ, होइन? त यसकारण जस कसैले पनि यदि कुनै समस्या छ भने त्यो मेरो जीवनमा गवाही भइसक्यो, यदि कुनै समस्या देखिन्छ भने त्यो मेरो जीवनमा गवाहीको रूपमा प्रकट भइसक्यो र मेरो लागि एउटा सिँढी अरू चढ्ने माध्यम पिताले बनाइसक्नुभयो, किनकि त्यो समस्याको जड नै मेरो खुट्टा मुनि हुन्छ र म त्योभन्दा माथि हुन पाउँछु। यसकारण मैले पितामा यो सुम्पेको छु, कुनै पनि नकारात्मक, होइन, दुस्राको काम मसित आउँछ भने त्यसले मलाई के गर्छ? गवाही प्रकट गर्छ, दबाई स्वरूप गराउँछ र मलाई उच्च बनाउँछ, किनकि मभित्र भएको त्यो विश्वासलाई जगाउँछ, मभित्र भएको त्यो कमी कमजोरीलाई बाहिर निकाल्छ र मभित्र भएको त्यो शक्तिलाई उसले देखाउँछ। किनकि जब समस्या आउँछ, कहिले पनि तपाईँ हामीले जब जीवनमा समस्या आउँछ, जब शरीरमा समस्या आउँछ, जब सोचमा समस्या आउँछ, जब शब्दमा समस्या आउँछ, त्यति बेला बुझ्छौँ कि त्यो समस्याभन्दा ठुलो त हामी रहेछौँ र हामीभन्दा ठुलो त परमेश्वर हुनुहुँदो रहेछ। जस्तो गरी परमेश्वरले भन्नुभएको थियो कि मेरो सन्तान, यदि तिम्रो जीवनमा कुनै समस्या आयो भने तिमीले त्यति बेला सोचिहाल कि त्योभन्दा ठुलो त तिमी हौ, किनकि तिमीले मेरो सन्तानको स्थानमा बस्ने के त अधिकार पाएका छौ भन्नुभएको थियो। र आज मेरो जीवनमा समस्या आयो र यो जीवनमा समस्या आउने बित्तिकै मैले त्यो वचन याद गरिहालेँ र समस्या मभन्दा सानो रहेछ, समस्याभन्दा ठुलो म भइहालेँ। कति आनन्दले, होइन? यसमा कुनै जोड लगाउनै परेन, कुनै चिजवस्तु लगाउनै परेन। तपाईँले एकचोटि आफ्नो मनस्थितिमा सोच्नुभयो कि परमेश्वरले एक दिन मलाई भन्नुभएको थियो, समस्याभन्दा ठुलो र बलियो र ताकतवर त तिमी हौ मेरो सन्तान भनेको जस्तै समस्या आउँछ त्यसलाई कुल्चिदिनु, त्योभन्दा माथि तपाईँ भइहाल्नुभयो। त्यति बेला कुनै प्रोसेस गर्नै परेन। आज वचन सुन्नुभएको छ, आज यो शब्द अङ्गीकार भएको छ। परमेश्वर स्वयं तपाईँ हाम्रो निम्ति भन्दै हुनुहुन्छ कि मेरो सन्तान, तिम्रो जीवनमा कुनै समस्या देखाइ पर्छ भने तिमी खुसी भइहाल कि मेरो जीवनमा गवाही प्रकट भइहाल्यो, मेरो जीवनको लागि दबाई स्वरूप यस समस्या काम गरिहाल्यो र योभन्दा ठुलो म भइहालेँ, किनकि मेरो पिताले मलाई वचनमा यो भन्नुभएको छ कि जुन दिन समस्या आउँछ खुस भइहाल। आजैबाट यदि जीवनमा कुनै सानोतिनो त्यस्तो समस्या देखिन्छ भने त्यति बेला खुस भइहाल्नु कि मेरो जीवनमा सानोतिनो समस्या होइन, ठुलो गवाही प्रकट भइसक्यो। किनकि परमेश्वर चाहनुहुन्छ तपाईँ भित्र भएको त्यो पावर शक्तिलाई बाहिर निकाल्ने। अनि कसरी निकाल्ने भन्दाखेरि कुनै त्यस्तो कार्य हुन्छ र त्योभन्दा ठुलो कार्य परमेश्वरको हो भन्ने विश्वास गर्नु छ भने, आफूभित्र भएको त्यो पावरलाई, त्यो शक्तिलाई देख्नु छ भने त्यो बाहिरबाट भएको कुरालाई कमजोर बनाइहाल्ने। उत्तिफेर बोले उत्तिफेर भइहाल्यो, त्यसलाई सोच लगाउनै पर्दैन, विचार लगाउनै पर्दैन, कुनै हात हतियार चाहिँदै चाहिँदैन। परमेश्वरबाट आएको यो शब्द नै तपाईँको लागि धारिलो र तेजिलो हात हतियार हो। तपाईँले प्रयोग गर्नुभयो, तपाईँको जीवनमा काम सुरु भइहाल्यो, केही सोच्नै परेन। कति आनन्दको शब्द छ, वचन छ। परमेश्वरको तर्फ जसले खोज्छ यो शब्द पाउँछ, यो वचन पाउँछ, यो उद्धार पाउँछ, यो स्थान पाउँछ। र जसले संसारको तर्फ खोज्छ उसले फेरि हात हतियार होइन, यस्तो कुराहरू संसारमा बनेको कुराहरू खोज्न चाहिन पर्ने हुन्छ। तर स्वर्गीय स्तरबाट बनेको त यो शब्द हो र स्वर्गीय स्तरबाट बनेको त तपाईँ हाम्रो शरीर हो। स्वर्गीय स्तरबाट शब्दद्वारा रचिएको त तपाई हाम्रो सबै कुरा हो। यसकारण जस कसैले परमेश्वरमा खोज्छ उसले हातोहात पाइहाल्छ, उसले बुद्धि लगाउनै पर्दैन, सोच लगाउनै पर्दैन, हैन? त जब तपाई हाम्रो जीवनमा समस्या देखा पर्छ नि, हामीलाई त्यति बेला हुने नहुने कुराले काम गर्न सुरु गर्छ। अब के होला, कसो होला, कहाँ जाउँला, के गरौँला नै। त्यति बेला पनि के भन्नुभएको छ त पिताले? म कहीँ रहिरहु कि मेरो सन्तान, तिमीलाई मैले त्यो अधिकार दिएको छु, त्यति बेला पनि तिमीले त्यसलाई हड्काडिहाल, त्यसलाई भगाइहाल। यदि कहीँ कतै कुकुरले तपाईँलाई भुङ्ग्यो भने जबसम्म त्यो कुकुरलाई तपाईँले हड्काल्नुहुन्न नि, भगाउनुहुन्न नि, त्यो कुकुर भाग्दैन। उल्टो तपाईँ भाग्नुभयो भने तपाईँको पछि पछि त्यो कुकुर भाग्छ। त्यस्तै गरी समस्या पनि जब तपाईँ आत्तिन थाल्नुहुन्छ, जब तपाईँ भाग्न थाल्नुहुन्छ, जब तपाईँ त्यो समस्याको हल खोज्दै हिँड्न थाल्नुहुन्छ, झन् ठुलो झन् ठुलो झन् ठुलो झन् ठुलो हुँदै जान्छ। जति बेला तपाईँले त्यो समस्या देख्नुभयो त्यति बेलै त्यसलाई पैताला मुनि पारेर हट, त केही पनि होइन, मसँग त्यो सामर्थ्य शक्ति छ, मलाई पिताले त्यो चङ्गाउने त्यो अधिकार दिनुभएको छ, यसै बखत मेरो शरीरबाट हट भन्नुभयो, उति बेला चट भइहाल्यो। किनकि कोही समय लाग्दैन, कोही ट्यामै लाग्दैन। यस्तो आनन्दले पिताले त्यो माध्यम दिनुभएको छ। आज तपाईँ हामीलाई समस्या त केही पनि होइन, दुविधा त केही पनि होइन, होइन? समस्या त आज तपाईँ हामी सबैलाई पनि थियो। केन्द्रबाट नोटिफिकेसन जारी भएको थियो, आज केन्द्र बन्द हुन्छ, शाखा बन्द हुन्छ, आज महिमा हुन्न भन्ने त यो त समस्या थियो तपाईँ हामीलाई। किनकि यसरी महिमा गर्न पर्ने थियो तपाईँ हामीलाई, यसरी परमेश्वरमा उपस्थिति हुन थियो, गवाही सुन्न थियो, भजनमा नाच्न थियो, वचन सुन्न थियो, होइन? आफ्नै जीवनमा पनि भएको गवाहीलाई प्रकट गराउन थियो, भन्न थियो। यसको लागि समस्या थियो। जब बन्द थियो, बन्दको खबर सुन्यो, होइन? त्यो समस्या ठुलो थियो त्यो पनि। तर त्यो बन्दलाई तपाईँहरू सबैले के गर्नुभयो त? पैताला मुनि राख्नुभयो, सोच्नुभयो एकचोटि त केन्द्रमा उपस्थिति के बसेर भए मात्रै पनि आउँछ भन्ने मनस्थिति बनाउनु भयो त परमेश्वरले आफ्नो तर्फको कामहरू सबै कुरा पनि गरेर देखाउनु भयो, होइन? हेर्नुहोस् त कति आनन्दको छ परमेश्वरको महिमा। यसकारण संसारको कुराभन्दा स्वर्गीय स्तरको त्यो वचन 100% पक्का छ भन्ने यहीँबाट विश्वास गरिहाल्नुहोस्, होइन? स्वर्गीयतर्फको त्यो वचन 100% सत्य छ भन्ने विश्वास गरिहाल्नुहोस्। तपाईँले मन बनाउनु भयो उपस्थिति हुनको लागि त परमेश्वरले पनि स्वयं आफै उपस्थिति भएर तपाईँ हाम्रो जीवनमा सबैको लागि काम गरेर देखाइहाल्नु भयो, होइन? गवाही, वचन सबै कुरा स्वयं आफै परमेश्वर उपस्थिति भएर गराइसक्नुभयो, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी तपाईँ हामीले आज इच्छा जतायौँ, त्यस्तै गरी परमेश्वरमा यसरी नै सदा इच्छा जताइराख्नु, मन बनाइराख्नु, परमेश्वरमा सदा अडिग रहनु, तपाईँको जीवनमा कुनै पनि समस्याले काम गर्नै सक्दैन, होइन? जस्तो गरी आज बन्दले काम गर्न सकेन भने 100% थियो, होइन? खबर पनि गर्ने हामी नै हो, होइन? कि आज महिमा नगर्ने भन्ने नोटिफिकेसन जारी गर्ने हामी नै हो। तर परमेश्वरको इच्छा चाहत, तपाईँहरूको त्यो मन, तपाईँहरूको त्यो सोच, तपाईँहरूको त्यो विचार, तपाईँको इच्छाद्वारा नै परमेश्वर पनि स्वयं उपस्थिति हुनुभयो र यो महिमा पनि सञ्चालन गरेर देखाउनु भयो, होइन? यसकारण अब जीवनमा यो पक्का प्रतिबद्धता गर्नुहोस् कि कोही पनि संसारको कुराले तपाईँ हाम्रो जीवनमा कार्य गर्नै सक्दैन, कुनै पनि संसारको रुकावटले तपाईँ हामीलाई रोक्नै सक्दैन, होइन? त यसै विश्वासको साथ जब परमेश्वरमा उपस्थिति जनाउनुहुन्छ, तपाईँ हाम्रो जीवनमा रोकिएको काम, होइन, समस्यालाई पनि परमेश्वरले गरिसक्नुभयो भन्दै आजको लागि यति नै गरौँ। छिटो पनि गर्नु छ हामीलाई, छिटै महिमा सकाउने भनेर हामीले सोचेका थियौँ, तर पनि नर्मल सधैँको जस्तो टाइम पनि भइसकेको छ। त आजको लागि यति नै गरौँ र आज प्रोग्राम सञ्चालन गर्नुहुने अग्रज सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै हजुरहरू माझबाट बिदाउन चाहन्छु। हस्त नमस्ते।